देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
उत्तमजीसँग पोहोर साल अमेरिकामा भेट हुँदा पनि हामीले यो बारेमा छलफल चलाउनुपर्छ, अभियान गर्ने भएदेखि त्यसलाई बौद्धिक रूपले चाहिँ हामीले लानुपर्छ भन्ने कुरा भएको थियो। अहिले यहाँ उहाँले यो कार्यक्रम गरेकोमा म धेरै खुसी पनि छु। यसको निरन्तरता अझ बढेर जानुपर्छ, सकेसम्म कलेज स्कुलहरूसम्म पनि यसलाई लिएर जानुपर्छ। नयाँ पुस्तामा यो कुरा लिएर जाने हो। हामी यहाँ भेला भएका मान्छेलाई यो कुरो चाहिँदै चाहिँदैन। एउटा कुरा प्रश्न के छ भने यहाँ धर्मको कुरा आएको छ। धर्मलाई चाहिँ म दुई प्रकारले हेर्छु। जसलाई हामी धर्म भन्छौँ त्यो कुनै बेलाको राजनीति हो, कुनै बेलाको समाज चलाउने कानुन हो। 4000 वर्ष पहिलाका पुराणहरू रामायण र महाभारतलाई अहिले हामीले किन गाली गर्नु? त्यो त लोककथा जस्तै चिज हो नि त। राजकुमार दिगपालको कथालाई हामी गाली गर्दैनौँ, अनि रामायणको कथालाई किन गाली गर्नुपर्छ? ती महाख्यानहरू हुन्, ठिक छन्, उपन्यासहरू हुन्। अहिले जसलाई उपन्यास भन्छौँ ती त्यति बेला उपन्यास जस्तै चिज हुन्। संस्कृत भाषाका ठुल्ठुला ग्रन्थ हुन्। जम्मा 18वटा त पुराण छन्, कति छन्? 19वटा त छैन। त्यो त्यति बेला समाज चलाउनलाई त्यस प्रकारका कथाहरू आख्यानहरू आए। अहिले समाज चलाउन त नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, मधेसवादी सबै धर्म त हुन् नि, यी पनि त धर्म हुन्। अहिले अन्धविश्वास छैन, अन्धविश्वास त अहिले पो धेर छ त। एउटा कम्युनिस्ट पार्टीको मान्छेले त्यो कम्युनिस्ट पार्टीभन्दा राम्रो संसारमा के देख्छ? त्यो कम्युनिस्ट पार्टीको विरोध गर्ने ढुङ्गा हान्छ, काट्छ, भुइँ फुटाउँछ। अर्को एउटा काङ्ग्रेस भन्नेलाई काङ्ग्रेस खत्तम हो भने पनि त्यसले राति नै खुट्टा भाँचिदिन्छ, घरै डराइदिन्छ। कस्तो धर्म त? कम्युनिस्ट पनि धर्म भयो, काङ्ग्रेस पनि धर्म भयो, मधेसतिर गयो भने मधेसवादीको मधेसको ठुलो धर्म भयो। समाज चलाउने, राज्य चलाउने यिनै चिज हुन्। कुनै बेला तिनले चलाए, अहिले हामी जुन चलाउँछौँ अहिले पनि हामी धर्म बनाउँदैछौँ राजनीतिलाई। म लामो कुरा भन्दिनँ, मलाई समय धेरै छोटो छ। म बोल्न थालेँ 2 घन्टा पनि बोल्न सक्छु, तर म एकदम छोटोमा के भन्छु भने यहाँ उठेका 4-5वटा कुरा सबै धर्मसँग जोडिएका हुन्। जस्तो दहेज, दहेजलाई कसले बचाएको छ भने पोहोर साल एउटा एकदमै विवादास्पद अन्तर्वार्ता आयो टेलिभिजनमा प्रधानमन्त्री शेरबहादुर देउवाको। त्यहाँ एउटा प्रश्न गर्दाखेरि तपाईँको त 3 रोपनी जग्गामा घर छ अरे नि त बुढा नीलकण्ठमा भन्दा कहाँ हो, मेरो श्रीमतीको दाइजो हो त्यो, मेरो होइन भन्नुभयो। सबैले सुन्छ, अहिले पनि हेर्न सक्छ। यो देशमा 4 पल्ट प्रधानमन्त्री हुने मान्छेले 3 रोपनी जग्गामा एउटा घर काठमाडौँमा त्यत्तिकै बनाउँछ क्या भन्नै पर्दैन नि। 4 पल्ट प्रधानमन्त्री हुने मान्छेले त्यो 4 रोपनी अहिलेको भाउ होइन, उति बेलाको भाउमा बन्दैन। 4 पल्ट विदेश घुमेर आउँदा तलब भत्तै कति हुँदो भन्न सक्नु पर्छ नि। म 4 पल्ट प्रधानमन्त्री भएको मान्छे यति मुला त भइहाल्छ नि भनेर। तर उहाँले कसरी लुकाउनु पर्यो भ्रष्टाचारलाई भने कहाँ हुन्छ श्रीमतीको दाइजो, राणीकी छोरी बिगारेको थियो नि त। त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवालाई श्रीमतीको दाइजोमा घर बनाउनु पर्छ भने अनि मधेसभरिको दाइजोलाई हामीले किन गाली गर्नु? साइकल मन्त्री लालबाबु पण्डित, जसलाई साइकल मन्त्री भन्थ्यौँ, मन्त्री भइसकेपछि उहाँले इन्टरभ्यूमा के भन्नु, मेरो त श्रीमतीको दाइजो हो भन्नुभयो। सञ्चार मन्त्रीले दाइजोको कुरा गर्दा एउटा पत्रकारको जागिरै खाइदिनु भयो। सबै कम्युनिस्ट पार्टीका नेता भूमिगत थिए, यिनीहरूको केही पनि थिएन, हामी सर्वहारा हौँ भन्थे। अहिले त सबैका श्रीमतीले दाइजो ल्याएका छन् त, कति धनी छन् यिनका ससुराली? यी काङ्ग्रेसका नेताका ससुराली कति छन् धनी? हामी नै त ससुराली, मैले पनि छोरी दिएको छु, मैले त दिन सकिनँ। मेरो ज्वाइँ मन्त्री भएपछि फेरि मलाई आरोप आउने भयो नि त। हो त यो दाइजो बच्चाको कसले दाइजोको, हामीले दाइजोको गाली गरेर हुन्छ? मैले भोर भन्ने कथा लेखेँ जसको फिल्म बन्यो, अस्ति यहाँ पनि देखेँ, अहिले गाउँ गाउँमा चलिराखेको छ। दाइजो विरुद्धको अभियानको फिल्म हो, त्यो तपाईँहरूले हेर्नु पनि हुन्छ, हेर्नु पनि होला। सक्यो कुरा। छाउपडीको कुरा आयो। अघि यहाँ एकजना अघि बोल्नु भएको उहाँले चाहिँ हाम्रो चाहिँ सुनिता रेग्मीजीले चाहिँ भन्नुभयो छाउपडी काठमाडौँमा छ, एकदम ठिक। 4 तला माथि एउटा मन्दिर जस्तो हुन्छ क्या मान्छेका घरमा, त्यो पूजा राख्ने होइन, त्यो बुहारी राख्ने हो, छाउपडी राख्ने हो, त्यो त्यही भात खाने त्यहीँ सुत्ने। सबभन्दा धेरै विकृति काठमाडौँमा छ।
हिसेला एमी पनि तिलगरी लाएर तिजमा नाच्न किन जानुभएको? किन जानुभएको? कसले बचायो त? तिजमा नाच्नुहुन्छ कि हुँदैन, नाच्नुहुन्छ कि हुँदैन थाहा छैन। 15 दिन पहिलादेखि यहाँ सारा काठमाडौँको होटल चाहिँ हाम्रा दिदीबहिनीहरूले किन कब्जा गरेका तिज भनेर? कति पैसा छ यिनीहरूसँग? त्यो भ्रष्टाचार हो कि होइन? त्यो विकृति हो कि होइन? त्यो कुरीति हो कि होइन? अब गरिबका छोरीले तिज कसरी मनाउनु? तिज संस्कृति हो भने सबैले मनाउनु पर्छ भने सामन्तका छोरी बुहारीले मात्रै तिज मनाउनु? मन्त्री पनि सामन्तै हो नि त, जुनसुकै पार्टीको होस् नि। कर्मचारी सबै सामन्त हुन्, जुनसुकै पार्टी हो। धेरै जग्गा हुनु त मान्छे छैन, कहाँ सामन्त छ नेपालमा? को छ आज सामन्त? भूमि सुधारले सबैको जग्गा खायो, ब्याङ्कमा यति यति पैसा राख्ने पो सामन्त हुन्छ। त्यो विकृति चाहिँ कसले बचाएको त? कसले फाल्छ त्यो विकृति? अब पनि त्यही हो। छुवाछुतको कुरामा आउँछु म। सबभन्दा मेरो सबभन्दा मन नपर्ने, सबभन्दा मैले आलोचना गर्ने, विरोध गर्ने चिजै यही हो। अघि एकजना भाइले झोला फिल्मको कुरा गर्नुभयो, त्यसको पनि त्यो ठुलो मुद्दा होइन। तर म पनि दलित हुँ, तर म कृष्ण प्रसाद भट्टराई हुँ। कसरी दलित हुँ भने म बाहुन त बाहुन, तर जैसी बाहुन। मभन्दा माथि एउटा उपाध्याय छ, त्यहाँ दिदीहरू हुनुहुन्छ उपाध्याय पनि हो कि। मैले छोएको, मैले पकाएको त्यो उपाध्यायले खाँदै खाँदैन। मेरोमा श्राद्ध गर्न पुरेत आयो भने हाम्रो चुलामा पाकेको खाँदै खाँदैन। म दलित भइन, म पनि त छुवाछुतबाट एकदम प्रेरित छु नि। अब एउटा छेत्रीले छोएको म खान्न, छेत्री आउट। वैश्यले छोएको छेत्री खाँदैन, वैश्यले के अरे उता दमाई कामी सार्कीले छोएको वैश्यले खाँदैन। त्यति मात्रै होइन रहेछ, दमाईले छोएको कामीले खाँदो रहेछ। हो कि होइन है थाहा छैन, सुनेको मैले होइन। भनेको यो अछुत भन्ने चिज कहाँ बाहुनले मात्रै अछुत गरेको छ, सबैले सबैलाई अछुत गरेका छौँ।
त्यो सिस्टमले अलिकति बसाएको कसले भन्ने क्वेसन हो।
यो अछुतको दोष आजका मान्छेलाई छैन, यो अछुतको दोष हाम्रो होइन। हाम्रो परम्परामा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने जुन हाइरेर्की आयो, त्यो हाइरेर्कीको परम्परामा हामी आउँदा आउँदा हामी यति आधुनिक छौँ, यति आधुनिक छौँ हामी, तर हामी यहाँ चाहिँ एकअर्काका छुतमा छौँ। विकृति के हो भने अहिले कसरी धर्म बनेको छ भने जातहरू धर्म भए, एउटा दलित भन्ने धर्म भयो क्या यो देशमा। दलित त्यो मान्छेले दलित नभइकन नि त्यसले राज्यबाट केही सुविधै पाउँदैन। उसले दलित भइरहेपछि अर्कोले बाहुन भइरहने भयो, छुवाछुत हट्यो त। दलित भनेको के हो? के हो दलित भनेको? कामी दमाई सार्की क्या त? ओहो कामी दमाई सार्की, हामी बाहुन। त्यो दलित भएर पाउँछ, हामी पाउँदैनौँ। त्यो डिस्क्रिमिनेसन त राज्यले गर्यो त, यो विकृति होइन। आफ्नो आफ्नो थर लेखे भइहाल्छ नि। अमेरिकामा म 5 वर्ष बसेँ, मेरो अनुभव त्यहाँ फर्स्ट नेम मात्रै हो, लास्ट नेम त अफिसमा चाहियो भने मात्रै लास्ट नेम सोध्छ, नभए नाम के हो भने कृष्ण। हामी त यहाँ कृष्ण भने क्या हुन्छ? कृष्ण प्रसाद होइन, थर चाहिँ भट्टराई, ए बाहुन रहेछ, दियाली ए कामी रहेछ, परियार ए दमाई रहेछ भन्नै पर्यो। त्यो थर नभनिकन मुक्ति नै पाइँदैन। यो हामीले बचाएरै राखेका छौँ नि त। सुविधा पाउँछौँ भने हामीलाई चाहियो। त्यो विश्वकर्मा हुने नलेख्नेले पनि नागरिकता चेन्ज गरिसक्यो अहिले सुविधा पाउन दलितले, अर्कोले पनि त्यही गर्यो। मैले विरोध गरेको होइन, म सबभन्दा यसको विरोधी हुँ। जुन दिनसम्म यो छुवाछुत भन्ने वर्णाश्रम पद्धतिको छुवाछुत भन्ने हट्दैन नि, यो देश सबै क्रिस्चियनले खान्छ। जतिसुकै पण्डितले घन्टी हल्लाउन्, टुप्पी चलाउन्, केही पनि हुँदैन। मैले छोएको पानी नै खाँदैन भने त्यसको मन्दिरमा जान दिँदैन, पानी नै खाँदैन, आँगनमा टेक्न दिँदैन, अनि त्यसको धर्मको घन्टी मैले किन हल्लाउनु? बराबर उनी ठाउँमा जान्छ मान्छे, जान्छ, के फरक पर्छ? त्यसको देउताले के नापेको छ त? हो, त्यसलाई रोक्नलाई त हाम्रा टुप्पी हल्लाउने पण्डितहरूले पहिला मैले छोएको खानु पर्यो, उसले छोएको, उसले छोएको खानु पर्यो नि त। आजको 21औं शताब्दीमा मान्छेले छोएको पानी मान्छेले नखाने, त्यो बचाएर हामी बसेका छौँ। यहाँ हामी मध्ये कतिजना हुनुहुन्छ, आफू आफूले मम गर्नुहोस्, तपाईँहरू कतिजना चाहिँ यो छुवाछुतबाट मुक्त हुनुहुन्छ? यहाँ हातमा उठाउनु होला कसैले पनि, कामै छैन त्यो हातको।
मनमा सम्झिनुहोस्, तपाईँको घरमा तपाईँको ठुलो सम्मानको कतिजना दमाई कामी सार्की अहिलेसम्म छिरिराखेका होला नि, अथवा तपाईँका दमाई दलित भन्दिनँ म, थर हो नि त मेरो भट्टराई जस्तै, तपाईँ दमाई कामी सार्कीहरू कस कुन कुन बाहुनको भान्सासम्म पुग्नु भएको छ? आउनुहोस् भान्सामा भन्दा तपाईँहरू जानुभएको छ कि छैन? जानु नै हुन्न। ठिक छ, म यहीँ बस्छु, बैठकमै बस्छु पनि भन्नुहुन्छ। मेरै घरमा पनि त्यस्तो भएको छ। एक मिनट है। त्यो भएकोले यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो छुवाछुत छ। यो छुवाछुत हामीले हटाउने होइन, त्यो कर्मकाण्डी पुरोहितले हटाउनुपर्छ। जसले घन्टी हल्लाउँछ त्यसले त्यो हटाउनुपर्छ, त्यसले नहटाए त्यसले हिन्दू धर्म भनोस् कि जस त्यसको धर्म टिक्दैन। अब विधवाको कुरा आउँछ नि, विधवाले बिहा गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा सबभन्दा पहिला विधवाले बिहा गर्नु पर्दैन भन्ने महिलाहरू नै हुन्छ। अहिले एकल महिला भन्ने छ क्या, यो वर्ष पोहोर साल हामी 500 एकल थियौँ, अहिले 600 भयौँ, सदस्य, अध्यक्ष, कोषाध्यक्ष एकल महिलाको 500 थियौँ, 200को घर गृहस्थी बसायौँ, 300 भयौँ, कोही भन्दैन। पोहोर 500 एकल थियौँ, अहिले 600 भयौँ। हाम्रो सङ्गठन बढ्यो। एकल महिलाको सङ्गठन बढाउँदा महिलाको कल्याण हुन्छ कि पुनर्गृहस्थी गर भने राम्रो हुन्छ? हाम्रा महिला दिदीबहिनीहरूको मत के हो? मेरो प्रश्न त्यति हो। अर्को कर्मकाण्डको कुरा सकियो। अन्धविश्वासको कुरा मैले भने सबै राजनीतिक दलहरू अन्धविश्वासी हुन्। आफ्ना कार्यकर्तालाई एउटा मठाधीशले जस्तो गर्छ त्यस्तै अन्ध बनाएर राखेका छन्, त्यसले हामी अन्धविश्वासी भएका छौँ। त्यो कुरा सकियो। अब एउटा भन्छु, म चाहिँ मेरो श्रीमतीलाई तपाईँ भन्थेँ, सीताजीलाई भन्थेँ, मन्जुजी त्यहाँ हुनुहुन्छ उहाँलाई पनि भन्छु। मलाई आमा दिदी बहिनीले पनि स्वास्नीलाई के पो तपाईँ भन्छस् भने, मेरा साहित्यकार साथीभाइले पनि श्रीमतीलाई के तपाईँ भनेको, किन भनेको भने, मैले मेरो श्रीमतीलाई तपाईँ भन्दा ठुलो उत्तर दिनु पर्यो, बराबर त हो नि भनेको। मैले चाहिँ हिजो नचिन्दा तपाईँ भन्यो, बेगर ल्याउँदैन तँ किन भन्नु पर्यो, बराबर भन्दा यति श्रीमतीलाई तपाईँ भन्दा पनि ठुलो प्रश्नको उत्तर मैले दिनु परेको छ। यो डिस्क्रिमिनेसन आमाहरूले पनि गर्छन्। जोही टिङ्रे बच्चा स्वास्नीलाई तपाईँ भन्छ भने त्यही आमाले भन्छन्, तिनै सासूले भन्छन्, यहाँ पुरुषलाई मात्रै गालेर किन गर्नुहुन्छ? म पुरुष भएँ, मैले भोगेकै कुरा हो। एक अर्को अघि काङ्ग्रेस कम्युनिस्टहरूका गरेका कुराहरू सकिए। अब अर्को यहाँ यतिजनामा मलाई लाग्छ तपाईँहरूमध्ये कोही साईरामका भक्त होला, कोही राधे राधे हुनुहुन्छ होला, के के हुनुहुन्छ होला, मलाई लाग्छ हुनुहुन्छ। किन भएको त? अब यहाँबाट फर्केर गयो भने त बेलुका त आरती गरिहाल्नुहुन्छ। त्यसमा चाहिँ आधुनिकता कति छ? हामीले विकृति कहाँ राखेका छौँ? यहाँ त दुई खालका मान्छे देख्छु, केही मङ्गल अनुहारहरू, केही नाकचुचेहरू। यसो हेरेर यो दमाई, यो कामी, यो सार्की भनेर चिनिँदैन त, यो बाहुन छेत्री पनि चिन्दैन, मङ्गोल र नमङ्गोल मात्रै चिनिन्छ। हामीले थरका भरमा मान्छेलाई डिस्क्रिमिनेसन गरिराखेका छौँ। संविधान र कानुनले त हटाएको 21 सालमै हो त, अहिले पनि फेरि हटायो। तर हामीले अहिले छोरी दिनु पर्दा वा छोरी ल्याउनु पर्दा राम्ररी पढेकी केटी दमाईकी छोरी रहेछ हौ, त्यसलाई बेगरो भनेर कुन बाहुनले भन्छ? अनि अर्को बाहुनले चाहिँ राम्ररी राम्रो केटो रहेछ, कामीको छोरो, ल हामीले छोरी दियौँ भने कसले भन्छ? ल कसले भन्छ? त्यत्तिकै भाषण गरेर किताबमा लेखेर कविता लेखेर हुँदैन, एउटा कुरा। र अर्को कुरा अब म कुरा सक्छु के भने सबभन्दा दलित भनेकी दलितकी श्रीमती होइन, उपाध्याय बाहुनकी श्रीमती हो है। त्यति चाहिँ तपाईँहरू बुझ्नुहोस्। सबभन्दा दलित भनेकी दलितकी श्रीमती नै होइन, उसको लोग्ने नि दलित छ, ऊ कति दलित हो र, त्यत्तिकै दलित हो। तर उपाध्याय बाहुनकी श्रीमती हरेक महिना 4 दिन अछुत हुन्छ, त्यसले लुगा खोलेर भान्सामा जानुपर्छ, त्यसले जति व्रत र पूजा कसले गर्छ? उपाध्याय बाहुन, त्यसको जनाइ हुँदैन, त्यो दलित जस्तै हो, त्यसले दलितहरूको जनाइ हुँदैन नि, होइन? बाहुनी बजेको पनि त जनाइ हुँदैन नि। त्यसो हुनाले यो डिस्क्रिमिनेसनमा हामी नजाउँ। एउटै स्वर के हो भने जातिपातिको भेदभाव जुन हो, जो धर्ममा पनि छैन, हामीले पालेका छौँ, हामीले नि यति यहीँ भित्रकाले पालेका छौँ, हामी फाल्न तयार हुनुपर्छ। बलात्कारको केस जुन भएको छ अहिले चाहिँ के छ भन्दाखेरि सारा लोग्ने मान्छे बलात्कृत जस्तो भन्छन्। म यो न्युजहरू हेर्दा, रेडियो हेर्दा र महिलावादी दिदीबहिनीका कुरा सुन्दा मलाई सीताजी यो मन्जुजीको अगाडि उभिनै मन लाग्दैन। बलात्कारी त अपराधी हो नि त, त्यो अपराधीलाई समातेर सरकारले त्यसलाई त्यो एउटा अपराधी पुरुषले बलात्कार गर्दा हामी सबै पुरुष बलात्कारी कसरी हुन्छौँ? सारा लोग्ने मान्छे बलात्कारी हुन् भनेर नारा जुलुस लाग्छ। तर यो बलात्कारका विरुद्धमा सबभन्दा जुलुस त लोग्ने मान्छेकै देख्छु त सडकमा। त्यसैले यसरी लिङ्गीय विभेद गरेर लिङ्ग लिङ्ग छुट्याएर, जात जात छुट्याएर, डिस्क्रिमिनेसन आफैले बचाएर यसकै विरुद्धमा सभा गोष्ठी सेमिनार गरेर केही हुँदैन।
समुदायका हिसाबले पनि यो कुरीति र कुसंस्कार भोगेको एउटा सदस्य भएको नाताले तपाईँले त्यस विषयमा कुरा राखिदिनु होला भन्नुभएको थियो। समय अत्यन्तै कम छ। अन्सरीजीले पटक पटक ध्यान आकर्षण गर्नुभएको छ। म तपाईँहरूलाई नडाँटिकन भन्छु, आज पोखराबाट आएको, यसो खाना पनि खाएको छैन। म त धैर्यपूर्वक यो कार्यक्रममा बसिरहेको छु। मैले कहाँबाट सुरु गरौँ भन्ने मलाई बडो दुविधा भएको छ, किनभने धेरै वक्ताहरूका कुरा सुने। मैले साँच्चीकै भन्नुपर्दा लगभग सबै वक्ताका एन्सर पनि दिनुपर्ने ठाउँमा छु म। भर्खरै धारावासी दाइले एउटा कुरा राख्नुभयो, दाइले राख्नु स्वाभाविक छ भन्छु मैले, किनभने दाइलाई दलित आन्दोलनको बारेमा जानकारी छैन, धेरै कुरा थाहा छैन। समाजमा उहाँले गरेको केही व्यवहारहरू देख्नु भएको छ, तर दलितहरूको वास्तविक पीडा जति मैले भोगेको छु उहाँले भोग्नु भएको छैन। एउटा भनाइ छ गाउँघरमा, अचनाको पिर खुकुरीलाई थाहा हुँदैन, महिलाको पीडा मलाई थाहा हुँदैन। मेरो श्रीमतीले भोगेको, मेरो बहिनीले भोगेको, मेरी आमाले भोगेको समस्या मलाई थाहा हुँदैन, किनभने म पुरुष हुँ। यो समाजमा दलितहरूले भोगेको पीडा मलाई लाग्छ गैर दलित समुदायले सुन्नु भएको छ, देख्नु भएको छ, तर अनुभव गर्नु भएको छैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने वास्तवमा हामीले यो वैज्ञानिक समाज बनाउने कुरा, हामीले जातविहीन समाज बनाउने कुरा हामीले गर्दै आएका छौँ। हामी जुनसुकै राजनीतिक पार्टीमा लागेका भए पनि हामीले जातविहीन समाजको परिकल्पना गरेका छौँ। तथापि अहिले बाध्यता छ कि हामी सबै राजनीतिक दलले महिलालाई 33% पुर्याउनै पर्छ, दलितहरूलाई 13% पुर्याउनै पर्छ, जनजातिलाई 30% पुर्याउनै पर्छ, मधेसलाई यति पर्सेन्ट पुर्याउनै पर्छ भन्ने एउटा बाध्यात्मक अवस्थामा पनि हामी अगाडि बढिरहेका छौँ। यो सबै राजनीतिक रूपमा यो सबै यो राज्य, यो राजनीतिक पार्टी हामी सबैको साझा हो भन्ने बनाउन पनि परेको छ। किनभने हाम्रो देश नेपालमा 125वटा जात छन्, 123वटा भाषाभाषी छन्। यस्तो किसिमको बहुजातीय मुलुक छ, बहुधार्मिक मुलुक छ, भौगोलिक विविधता भएको मुलुक छ। यस्तो किसिमको मुलुकमा हामीले राजनीति गर्नु परेको छ। म एउटा राजनीतिक प्राणी भएको नाताले वास्तवमा भन्नुपर्छ, मैले पोलिटिकल साइन्समा पढेको थिएँ। यो पोलिटिकल साइन्स भनेको सबै विज्ञानको पनि विज्ञान हो भनेर मैले पढेको थिएँ। त्यसैले यो राज्यले विशेष गरी नेपालको सन्दर्भमा भन्ने हो भने पहिलो लिखित कानुन भनेको 1910 को मुलुकी ऐन हो। लिखित कानुनले नै हामीलाई विभेदकारी व्यवस्था कानुनबाट सुरु गर्यो। अहिले पछिल्लो दिनमा पुनर्स्थापित प्रतिनिधि सभाले जेठ 2063 साल जेठ 21 गतेबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको छ। अघि दाइले भनेकै प्रसङ्गमा म जोड्न चाहन्छु, हामीले 68 सालमा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 पारित गरेका छौँ संसदबाट। त्यो ऐनले के भन्छ भने कुनै पनि जातले कुनै पनि जातले यदि विभेद गर्यो भने त्यो अपराध हुन्छ, त्यो छुवाछुत सम्बन्धी त्यो कानुन लागू हुन्छ भन्ने छ। म उदाहरण दिन चाहन्छु, अघि दाइले उदाहरण दिनुभयो, एउटा उपाध्यायले जैसीलाई यदि छुवाछुत गर्यो भने पनि त्यो कानुन लाग्छ। हामीले के बुझेका छौँ त भने सामान्यतया हामी दलित साथीहरूले पनि के बुझेका छौँ भने, म कानुनको पनि विद्यार्थी भएको नाताले हामीले के बुझेका छौँ भने यो ऐन भनेको विशेष गरी यो दलित र गैर दलितका बिचमा लागू हुने ऐन हो पनि भनेका छौँ। अहिलेसम्म प्र्याक्टिस चाहिँ भएको छैन है। फेरि एउटा उपाध्यायले जैसीलाई त्यो मुद्दा लाउन सकिरहेको, जैसीले उपाध्यायलाई मुद्दा लाउन सकिरहेको छैन, एउटा क्षेत्रीले एउटा मगरलाई त्यो मुद्दा लाउन सकिरहेको छैन, मुद्दा हालिरहेको अवस्था छैन। तर त्यो ऐनले हामीले समायौँ भने, त्यो ऐनलाई दफा दफा हामीले समायौँ भने त्यो ऐनमा त्यो व्यवस्था छ। यतिसम्म कि म परियार हुँ, मैले परियारले यदि एउटा गन्धर्वलाई छुवाछुत गरेँ भने त्यो ऐन लागू हुन्छ, त्यो गैर दलित दलितका बिचमा मात्रै होइन। त्यो खालको एउटा ऐन राज्यबाट पनि बनेको अवस्था छ। तथापि म के हो भने अघि एकजना सरले भन्नुभयो, यदि राज्यले चाह्यो भने 25 वर्षमा छुवाछुत अन्त्य हुन्छ, तर यत्तिकै छोडिदियो भने सयौँ वर्ष लाग्छ भन्ने कुरामा म सहमत छु। किनभने राज्य अथवा अहिलेको आधुनिक समयमा हामीले राणा शासनकाल बेहोऱ्यौँ, पञ्चायत बेहोऱ्यौँ, संवैधानिक राजतन्त्र बेहोऱ्यौँ, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आइपुगेका छौँ, धर्मनिरपेक्ष राज्यमा आइपुगेका छौँ। हामीले चाहिँ परिवर्तन गर्ने कि नगर्ने? 4 जात 36 वर्णको साझा फुलबारी भन्ने कुरो परिवर्तन गर्ने कि नगर्ने? मात्रै 2 जात छ किन भन्ने हामीले एउटा महिला एउटा पुरुष हो भन्ने कुरा हामीले व्याख्या गर्न हामी सक्दै सक्दैनौँ। त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। म आग्रह गर्न चाहन्छु कृष्ण धारावासी दाई जस्ता व्यक्तित्वहरूले राख्नु पर्यो। जात दुईटा मात्रै हो, हिजो आज होइन, आजभन्दा 50 वर्ष 40 वर्ष पहिला महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हो, हामी कतिपय व्यक्तिहरू लागिरहेका छौँ। मेरो सन्तान जतिसुकै राम्रो होस् तर त्यो सधैँभरि जन्मजात दलित हुनुपर्छ। म जतिसुकै सभ्य हुँ, म जतिसुकै पढे लेखेको हुँ, म जतिसुकै राजनीतिज्ञ हुँ, म देशको प्रधानमन्त्री नै भए पनि म दलितै हुन्छु। किनभने आजको राज्य व्यवस्था, आजको समाज त्यही ठाउँमा हिँडिरहेको छ। त्यसरी हामी गर्न सक्छौँ कि सक्दैनौँ? हुन त म संविधान सभाको सदस्य भएर म आएको छु, तर मैले पनि सकिनँ त्यहाँ जातविहीन समाज हुन्छ भनेर संविधान लेख्न सकिनँ मैले। मेरो पार्टीले दिएन अथवा अरू पार्टीले मानेन, विविध कारणहरू छन्। हामीले संविधान लेख्न सक्नु पर्थ्यो, मात्रै दुईटा जात हुन्छ, आफ्नो इच्छा अनुसार थर राख्नु पाउनुपर्छ। हामीले किन नभन्ने? एउटा उपाध्याय ब्राह्मणले दाई धारावास के अरे भट्टराई हुनुहुन्छ, उहाँले धारावासी थर लेख्दाखेरि स्टुडियो कार्यालयमा कुनै तपाईँको छेकबार हुँदैन। मेरो घर छिमेकमा पौडेल थरको व्यक्ति हुनुहुन्छ, खनाल थरका व्यक्ति हुनुहुन्छ, उहाँले शर्मा थर लेखेर जाँदाखेरि कुनै छेकबार हुँदैन। तर मेरो छोराले, म परिवारभित्र पनि रत्न थरको व्यक्ति हुँ, मेरो छोराको नागरिकता बनाउन जाँदा स्टुडियो कार्यालयमा मैले त्यो बाधा व्यवधान थप्नु पर्यो। म राष्ट्रिय दलितताको सदस्य सचिव भइसकेको मान्छे, म कानुनको विद्यार्थी, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, पूर्व सांसद भइसकेको मान्छेले स्टुडियो कार्यालयमा स्टुडियोसँग मैले जवाब सवाल गर्नुपर्ने अवस्था आजको दिनमा छ। दाईहरू सबै हेर्नुहोला, राष्ट्रिय दलित आयोगको वेबसाइट हेर्नुहोला, परिवार समुदायभित्र मात्रै 100 भन्दा बढी थरहरू छन्। जसरी ब्राह्मणको छ, विश्वकर्माभित्र 80-100 थर छन्, सार्कीभित्र त्यस्तै 80-100 थर छन्। हामीले थर लेख्न जाँदा आज जात छोड्यो। म त भन्न चाहन्छु, यदि राज्यलाई यदि जात चाहिएको हो भने राज्यले स्टुडियो कार्यालयको भट्टामा राख्नु पर्यो। यो कुन जातको हो सिफारिस लिन आउँदा दिनुहोस्। हाम्रो पनि घिमिरे थर छ, हाम्रो पनि कोइराला थर छ, हाम्रो पनि भट्टराई थर छ। यो कसरी भयो त म भनिदिउँ। एउटा भट्टराईले कुनै समयमा एउटा परिवार बिहा गर्यो भने त्यहाँबाट जन्मिने सन्तान सबै भट्टराई भएर आएका छन्। त्यो दमाई भट्टराई भयो, त्यो विश्वकर्मा भट्टराई भयो, त्यो चाहिँ सार्की भट्टराई भयो। अब त्यो हामीले कसरी त्यो बाउको थर लेख्ने त हाम्रो चलनै छ त, आमाको थर लेख्ने चलन त भर्खर हामी लडाइँ लड्दैछौँ होइन, नपलाबाट बल्ल आज लडाइँ लड्दैछौँ हामी। भने यो हजारौँ वर्षदेखिको जुन कुसंस्कार कुरीति यो सबै क्षेत्रमा म त भन्छु एउटा कुनै पनि क्षेत्र अछुतो छैन। अघि दाइले भन्नुभयो राजनीतिक पार्टीभित्र पनि एउटा धर्म हो यो भन्नुभयो, म स्वीकार गर्न तयार छु। किनभने मेरो पार्टी मलाई त्यो धर्म जात मेरो परिवारभन्दा पनि मलाई प्यारो लाग्छ, किनभने हामी त्यो धर्म त्यो राजनीतिक पार्टीमा हामी कार्यकर्ता भएको नाताले। त्यसैले गर्दा के हो त भने म यो अत्यन्तै अनि सर्फेसमा मैले कुरा गरिरहेको छु। यो कुरीति कुसंस्कार म त भन्छु, अघि दाइले भन्नु यत्तिकै सामान्यतया हामी भेट भयो भने मैले धेरै दलित समुदाय साथीहरू देखेको छु। तपाईँ चिन्नुहुन्न, फलानु दमाई हो फलानु कामी हो चिन्नुहुन्न। यहाँ म ठाउँ ठाउँमा के भन्ने गरेको छु भने म परिचित व्यक्तिभन्दा पनि अपरिचित व्यक्ति देखिसकेपछि मेरो चिर निहुरिन्छ। किनभने अपरिचित मान्छेले मलाई चिनिसकेपछि यो दमाईको छोरो त भन्छ। म 1 लाख व्यक्तिबाट म तपाईँको अपमानित थिएँ भने अर्को 1 लाख 1 जना हुन्छ फेरि अर्को नयाँ चिन्ने बित्तिकै। नचिन्दासम्म ठिकै थियो। गाडीमा यात्रा गर्दा तपाईँ हेर्दै हिँड्दै जानुहुन्छ, तपाईँको चाहिँ एउटा सुटेड बुटेड मान्छे देख्नुभयो भने बाबु तपाईँको के थरी पऱ्यो भनेर सोधिन्छ। ऐपछि मतलब हुँदैन, जब थरी थाहा पाउँछ त्यसपछि विभेद सुरु हुन्छ। यस्ता धेरै घटनाहरू छन्। डाक्टर कृष्ण भट्टाचार्यले आजभन्दा 10 वर्ष पहिला एउटा दलितहरूको कति प्रकारका छुवाछुत भनेर रिसर्च गर्नुभएको छ, 205 प्रकारका छन् अरे। म त भन्छु महिला सम्बन्धी पनि त्यस्तै छन्, मधेसी सम्बन्धी पनि त्यस्तै छन्, त्यस्ता अरू कुरीति र कुसंस्कार धेरै छन्। हजारौँ हजार कुरीति र कुसंस्कारको जन्जालभित्र हामी नेपालीहरू हिँडिरहेका छौँ। त्यसैले म भन्न चाहन्छु, हामी राजनीति गर्ने मान्छेहरूले एउटा खालको दृष्टिकोण बनाएर म त भन्छु, आजैदेखि प्रस्ताव गर्न चाहन्छु, सोच नेपाललाई म यसको नेतृत्व गर्न आग्रह गर्न चाहन्छु। हुन त एउटा गैर सरकारी संस्थाले गर्न सक्दैन, यसको नेतृत्व चाहिँ राज्यले गर्नुपर्छ। त्यसको लागि चाहिँ कुन राजनीतिक पार्टीले यसको विरोध गर्नु मलाई भन्नुहोस् त। यदि राज्यले यो मुलुकमा अब हामी दुई जात मात्रै बनाउँछ भनेर राज्यले घोषणा गर्ने हो भने, वर्तमान प्रधानमन्त्री घोषणा गर्ने हो भने कसले विरोध गर्न आउँछ? त्यसपछि हामी हेर्छौँ। तर यो 8 राज्यबाट छैन दाइ, यो बुद्धिजीवीबाट छैन। अहिले सबैभन्दा बुद्धिजीवीहरूले विरोध गरिरहेको अवस्था छ। म त भन्न चाहन्छु, जसले बुझ्नु भएको छ, बुझी बुझी पनि बुझ बचाउने काम जसले गरेका छ, सबभन्दा अपराधी त्यही हो भन्छु म।
नास्टमा महिला पुरुष वैज्ञानिकहरू करिब करिब बराबरीको सङ्ख्यामा छन्, त्यहाँ पुरुषको डोमिनेसन छैन। र अर्को कुरा यहाँलाई जानकारी गराउँ, हाम्रा संकाय महाशाखा भन्ने हुन्छ विभिन्न नेतृत्व तहमा बस्ने मान्छेहरूमा 5जना मध्येमा एकजना हाम्रो डाक्टर रविन्द्र प्रसाद ढकाल मात्रै पुरुष हुनुहुन्छ, 4जना महाशाखा प्रमुखहरूदेखि लिएर विज्ञान संकायको प्रमुख पनि महिला नै हुनुहुन्छ नास्टमा। र यो एउटा मलाई लाग्छ सकारात्मक कुरा हो। त्यस कारणले सबै क्षेत्रमा त्यस्तो छ भनेर जनरलाइज नगरौँ। अब यो अब ठाउँ विशेष स्पेसिफिक त्यस्तो कुरा होला। अब एउटा कुरा चाहिँ मैले गर्नै मन लाग्यो, अहिले धेरै कुराहरू उठ्यो तिजको व्रतको बारेमा, महिला पुरुषको बारेमा। आखिर तिजको व्रत लिने त महिलाले हो नि त, त्यो महिलाले नलिए हो नि। मैले आफ्नै घरबाट पनि धेरैचोटि प्रयास गरेँ, व्रत लिनु पर्दैन, खाना खानु भन्दाखेरि पनि हाम्रा चेलीबेटी, बहिनी, बुहारी, श्रीमती उनीहरू खानै मान्दैन। अब यो चाहिँ महिलाको भागको समस्या होला, यो पुरुषको भन्दा जस्तो पनि लाग्छ। त्यसै अब महिलाले पनि पुरुषको जस्तै गरेर कपाल काटेर उहाँ शान्ता मानेली म्याडम जस्तै हिँड्न चाहे त भयो नि होला, त्यसमा उहाँले सङ्घर्ष गर्नु पर्यो होला। तर हामी लामो कपाल काटेर झरझुन्ड गहना लाएर हिँड्नै पर्ने चाहिँ पुरुषले गर्दा होइन होला जस्तो लाग्छ मलाई। त्यस कारणले यसका अलिक क्रिटिकली एनालिसिस गर्नुपर्छ भन्ने कुरो राखेँ।
कहीँ चिप्लियौँ कि आजको यो कार्यक्रम अनुसार नै जस्तो लाग्यो। एउटा हामी कुरीतिको बारेमा कुरा गर्दैछौँ, अहिले हामी महिला र पुरुषको मात्रै कुरीतिको रूपमा टुङ्ग्याउन खोजिराखेको छौँ कि त्यहाँनिर अलिकति हामी डाइभर्ट हुँदैछौँ कि यो बहस त्यहाँनिर एउटा केन्द्रमा राखौँ जस्तो लाग्छ। किनभने यो कुरीति भन्ने कुरा महिला र पुरुष अथवा छाउपडी र मिन्ससँग मात्रै जोडिएका छैन, थुप्रै चिजहरू हामीसँग जकडिएर बसेका छन्। जस्तो हामी अहिले झ्यालबाट चाउचाउ खाएर फालिदियौँ भने त्यो पनि मेरो लागि कुरीति हुन्छ। एउटा विज्ञानको विद्यार्थी, एउटा वातावरणविद भएको नाताले त्यो हामी कसैलाई नहुन पनि सक्छ। त्यसैले there is nothing in common among the common sense भन्ने जुन चिज छ त्यही हिसाबले पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले जब हामी विकासशील र परिवर्तनशील हुँदै जान्छौँ त्यसपछि समयानुकूल हामीले आफूलाई ढाल्न सकेनौँ, त्यो समाजसँग बाँच्न सक्ने गरेर परिवर्तन भएनौँ र उपलब्ध वैज्ञानिक साधन र स्रोतहरूसँग अभ्यस्त हुन जानेनौँ भने हामीलाई थुप्रै समस्या पर्छन्। त्यहाँभित्र भएका पुराना चलनहरूलाई कुरीति भन्ने पो हो कि अथवा के हुन्छ, त्यसमा पनि एउटा एकाकार हुनुपर्ने जरुरी छ। जसले समस्या क्रिएट गर्छ त्यसलाई कुरीति भन्नुपर्छ जस्तो मलाई लाग्छ, नम्बर 1। नम्बर 2, हामी पितृसत्तात्मक र मातृसत्तात्मकमा धेरै छलफल गर्छौँ, तर सासु सत्तात्मक र ससुरा सत्तात्मक किसिमको किन जाँदैनौँ? हामीले मलाई लाग्छ महिलाहरूभित्र पनि भएका समस्याहरूलाई अलिकति कोट्याउनुपर्छ कि जस्तो लाग्छ। जो बुहारी सासु हुनुहुन्छ त्यस पछाडि उहाँको एक खालको राजगाज चल्न थाल्छ, फेरि बुहारीको पालो आउँछ र त्यस कारणले गर्दा त्यस्ता संस्कारहरू हटाउनको लागि छोरी र बुहारी, मजु र भाउजू, यो नाताहरूको बिचमा समकक्षता लिएर आउने एउटा बाटोमा हामी गइराखेका छैनौँ। र अर्को कुरा अहिले म्याडमले भन्दै हुनुहुन्थ्यो, हामी टेलिभिजनमा यस्ता चिज, हिंसात्मक चिजहरू देखाएर समाजलाई भड्काइराखेका छौँ, जसले गर्दा समाजले नयाँ कुरा सिक्ने होइन, त्यो हिंसा प्रमोट गर्ने काम भइराखेको छ। त्यस कारणले ती चिजलाई पनि रोक्नुपर्ने जरुरी छ। तर म यो सँगसँगै के चाहिँ एउटा वैज्ञानिक भएको नाताले, चार्ल्स डार्विनको साँच्चै फलोवर भएको नाताले र एउटा प्रविधिसँग साक्षात्कार हुँदै गर्दा पनि म के भन्न चाहन्छु भने, हामीले मन्दिरमा जाने अथवा आत्मालाई सन्तुष्टि दिने कुरालाई पनि कुरीतिसँग जोडिदियौँ भने यसले नकारात्मक असर पार्छ। एउटा हामीले तपाईँले औषधि खानुको सट्टा केही चिज खाएर बिसो हुँदैछ भन्ने प्रभाव लिएर फर्किनुभयो हस्पिटलबाट भने जसलाई हामी प्लासेबो इफेक्ट भन्छौँ, त्यसले थुप्रै मान्छेलाई मानसिक शान्ति दिन्छ। हामीले देखिराखेका झाँक्री लाएर पनि कोही मान्छे बिसो भएका छन्, तर त्यही मान्छेलाई जतिपल्ट हस्पिटल लगेर पनि निको नभएका मान्छेहरू पनि छन्। त्यसकारणले त्यस्ता प्लासेबो इफेक्ट जसलाई कुनै चिजलाई भ्रममा पारिदिएर त्यो मान्छेलाई आत्मसन्तुष्टि हुन्छ र अथवा मान्छेको भित्रको नसा चुडिँदैन भने त्यसले कहिलेकाहीँ राम्रो काम पनि गर्छ। त्यस्ता चिजहरूलाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ, साक्षात्कार गर्नुपर्ने हुन्छ। जस्तो अमेरिका जापानको उदाहरण दिँदै अथवा युरोपका उदाहरण दिँदै हामी के भन्न सक्छौँ भने त्यो देशमा भएका रीति जति जम्मै रीति हुन्, तर नेपालमा भएका जम्मै कुरीति हुन् भन्ने लाइनमा गयौँ भने पनि हामीले हामीलाई नै एउटा अन्याय गरेको ठहरिन्छ। त्यहाँ हामीहरू पनि सचेत हुनुपर्ने छ। र धर्मसँग जोडिएका जुन संस्कारगत समस्याहरू हुन सक्छन्। अब हामीले अहिले हिन्दू धर्म अलि हिन्दू धर्म अलिक बढी गाली पो गर्न खोज्छौँ कि क्रिस्चियन, उहाँ यो प्रशान्तजीले भनिसक्नु भएको छ, क्रिस्चियनभित्र पनि उस्तै समस्या छ। धर्म नै स्रोत हो भने पनि त्यहाँभित्र पनि राम्रा पक्षहरू छन्, तिनलाई प्रवर्धन गर्नु पर्यो। त्यसलाई वैज्ञानिक चेतनायुक्त चिजहरू मिडियाबाट सम्प्रेषण नगरेका दिनसम्म हामी यही गुमराहमा घुमिराख्छौँ। त्यस कारणले गर्दा त्यस्ता चिजहरूलाई सम्प्रेषण गर्ने बेलामा अलिकति हामीले विचार गरिदियौँ। आरती म्याडमले जसले महिलाको आवाजहरू बार बार उठाइराख्नु भएको छ टेलिभिजन मार्फत पनि, उहाँहरूले पनि के विचार गरिदिनु पर्यो भने यस्ता चेतनामूलक कार्यक्रमहरू खुट्टा बङ्ग्याएर मान्छेलाई हँसाउनु मात्रै भन्दा त्यहाँ भएका चेतनामूलक कार्यक्रमहरू अलि मिडियामा प्रोजेक्सन गर्ने हिसाबले गइयो भने मलाई लाग्छ यो कुरीतिबाट रीति रीति हुँदै संस्कृतिमा उक्लिन सक्छौँ जस्तो लाग्छ।
के बुझाइ छ भने हाम्रो सोसाइटी कहाँबाट कहाँ आइपुगेको छ, त्यो एउटा पाटो होला कुरीतिलाई हेर्ने दृष्टिकोणमा। अनि हामी आर्थिक रूपमा कति सबल छौँ। हामीले यहाँको कुरीति र अमेरिकाको कुरीतिलाई हेर्छ भने ठ्याक्कै फरक हुन्छ। कारण के छ, त्यहाँ आर्थिक रूपान्तरण भएको छ भनेको पहिला पहिला त्यहाँ पनि कुरीति थियो होला, त्यहाँ आर्थिक रूपान्तरण कसरी भयो? अनि हामीले कुरीतिलाई रिप्लेस गर्नुपर्ने चिज चाहिन्छ। त्यो रिप्लेस भनेको के हो त? विज्ञान। हामी विज्ञानको बारेमा कति छलफल गर्छौँ, हामीले संसदमा विज्ञानको बारेमा कति बहस गऱ्यौँ, हामीले हाम्रो मन्त्रीहरूसँग विज्ञानको बारेमा कति कुरा गऱ्यौँ, हामीले हाम्रो घरमा श्रीमतीसँग छोराछोरीसँग विज्ञानको बारेमा कति कुरा गऱ्यौँ। किन कुरीतिलाई त रिप्लेस गर्ने भनेको के चिज त चाहियो नि, चाहियो कि चाहिएन? मुभमेन्ट हो, okay, I agree with everyone, movement is, तर मुभमेन्ट भनेको त प्रत्येक ठाउँमा जान सक्दैन। तर हामीले एउटा करिकुलममा हामीले हेरौँ न, हाम्रो कति ठुलो जनआन्दोलन भयो, सशस्त्र विद्रोह भयो, राणाकालदेखिलाई हटाउन पनि भयो, तर हाम्रो शिक्षा नीतिमा काहीँ पनि यी कुरीतिहरूलाई रिप्लेस गर्ने खालको एक्टिभिटीहरू त्यहाँ करिकुलममै आएन नि त। त्यहाँ आएको भए त यो खोजको पनि आवश्यकता पर्दैन, सोचको पनि आवश्यकता पर्दैन, केही पनि आवश्यकता पर्दैन। अनि हामीले यसो हेरौँ त महिला र पुरुष बिचको विभेद कहाँ छ? जो ठाउँमा महिलाको इन्कम छैन त्यहाँ छ। यदि महिलाले इन्कमतिर सोच बनाउन सक्ने खालको वातावरण नेपालमा बन्यो भने मलाई लाग्छ कुरीति धेरै हदसम्म कम हुन सक्छ। यो साउथ एसियाकै प्रब्लम हो, त्यो मध्येमा नेपालमा धेरै कम हुन्छ जस्तो लागेको थियो। किन नेपालमा त 52 सालदेखि 65 सालसम्म आउँदा त कुरीतिको विरोध गर्नेहरू नै थिए नि, तर पछि 65बाट अहिले 72 75मा आउँदा उहाँहरूले पनि के भयो त भने कुरीतिलाई नै साथ दिनुभयो। किन साथ दिनुभयो भने एउटा कुरो एजुकेसनमा खासै रूपान्तरण आएन, नम्बर 2 आर्थिक उत्पादनमा हामी कसरी जोड दिएनौँ, अनि थर्ड भनेको चाहिँ के हो भने कुरीति भनेको अर्काको घरको चाहिँ कुरीति हो, आफ्नो घरको चाहिँ कुरीति होइन, आफ्नो घर मात्रै जोगाउनुतिर हामी लाग्यौँ।
त्यसमा चाहिँ जस्तो हत्याहरू पनि भइराखेको छ, ती कुराहरूलाई अलिक डाटाबेसमा भनिदिनु भएको भए चाहिँ एकदमै आभारी हुने थिएँ। र अर्को कुरो चाहिँ जस्तो मैले पनि विशेष गरेर समाजको जातीय विभेद र छुवाछुत यो अहिले एकदमै समाजमा जति पनि घट्यो भने पनि तर त्यसको अवशेषहरू अहिले पनि भएको छ। यो संविधान लागू भइसकेपछि 3 वर्षमा चाहिँ यही जातीय छुवाछुत यो अन्धविश्वासको कारणबाट नै 144वटा घटनाहरू चाहिँ अहिले दर्ता भएको छ भने दर्ता नभएको र मिडियामा नआएको असङ्ख्य नै छ। र अहिलेसम्म चाहिँ जातकै कारणबाट, यही अन्धविश्वासकै कारणबाट मारिएका दलित दाजुभाइ र दिदीबहिनीहरू अहिले 7वटा चाहिँ हत्या भएको छ। उदाहरणको लागि चाहिँ कालीकोटमा चाहिँ हाम्रो ऊ हुनुहुन्थ्यो के अरे के नाम अरे मना सार्की जनप्रतिनिधि, उहाँलाई दलित भनेकै कारणबाट ढुङ्गाले हानी हानी मारियो। र 2 वर्ष अगाडि उमा यो काभ्रेमा चाहिँ लक्ष्मी परियारलाई बोक्सीको आरोपमा चाहिँ उनलाई पनि बाँधेरै मारियो। यस्ता घटनाहरू हामीसँग यथेष्ट छन्। जस्तो यी कुराहरूलाई पनि हामीले चाहिँ अलिकति हाइलाइट गरेर चाहिँ लैजानुपर्छ भन्ने कुरा, जस्तो यो पनि एउटा मान्छेको मानसिकतामा हो नि, यो पनि धर्मसँग जोडिएको कुराहरू छ। हामीले इतिहासलाई व्याख्या गर्ने हो भने यहाँ चाहिँ ब्राह्मण शूद्र, कुन शूद्र चाहिँ खुट्टाबाट पैदा भएको, कोही कहाँबाट भनेर चाहिँ गरिएको यसको अवशेष हो नेपाली समाजमा रहेको जातीय छुवाछुत र विभेद। यो अहिलेको एकदमै हत्या हिंसा हुने खालका घटनाहरू अहिले यो कुरीति पनि छ। यसलाई चाहिँ अलिकता हाम्रो म्यामहरूले पनि होइन, अघि महिलाका कुराहरू आयो, अवश्य
मान्यजनहरू र सबै प्रियजनहरू, सोच नेपालको यो कार्यक्रममा एउटा अभियानमा सहभागी हुन म पनि आएँ र यहाँहरू पनि आउनुभयो। यसकारण म यहाँहरू सबैमा अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम मलाई बोलाइएको समयमा म आइपुग्न सकिनँ, त्यसको लागि म क्षमा याचना पनि गर्छु। मलाई राखिएको प्रश्न रहेको छ कि नेपालमा वैज्ञानिक सोच अथवा वैज्ञानिक चिन्तन, वैज्ञानिक संस्कारमा किन कम्ती भएर गइरहेछ, किन यो कमजोर भएर गइरहेछ भन्ने प्रश्नबाट सुरु गर्नको लागि उहाँहरूले भन्नुभयो। म एउटा तथ्याङ्कबाट कुरा सुरु गर्न चाहन्छु। हालसालैको कुरा हो कि नेपालमा विज्ञानको गतिविधिको हैसियत के छ, वैज्ञानिकहरूको हैसियत के छ, वैज्ञानिक संस्थाहरू के गरिरहेछन् भन्ने विषयमा केही तथ्याङ्कहरू सङ्कलन गर्ने मैले जिम्मेदारीको मौका पाएको थिएँ। तथ्याङ्कले के देखायो भने झन्डै नेपालमा वैज्ञानिक र प्राविधिक डिग्री हासिल गरेका, जसलाई हामी विज्ञान र प्रविधिको जनशक्ति भनेर पनि भन्छौँ, को सङ्ख्या 89,500को हाराहारीमा रहेछ। सम्झिनको लागि 90,000 सम्झिदिनु होला। त्यो भनेको प्रत्येक 1000 नेपालीका लागि 3 जना वैज्ञानिक वा प्राविधिक हुनुहुँदो रहेछ। सङ्ख्याका हिसाबले यो अत्यन्तै उत्साहप्रद सङ्ख्या हो। त्यो डाटालाई अझै केलाउँ, त्यो 90,000मा 44,000 चाहन्छन् भनेको झन्डै 50% इन्जिनियरहरू रहेछ। त्यसकारण अब धरहरा त छैन, धरहरा त खसिसक्यो, नत्र म भन्ने गर्थेँ त्यो धरहराको माथि टुप्पोबाट ढुङ्गा हान्नुभयो भने इन्जिनियरलाई पर्ने सम्भावना 50% हुन्छ, किनकि उनीहरू समाजमा, वैज्ञानिक समाजमा है 50% छ। यहाँ कोही हुनुहुन्छ इन्जिनियर साहबहरू? मैले एकजना देखिरहेको छु, प्रोफेसर मास्के। साहिमा पनि हुन्छ आरतीजी। अनि 50% इन्जिनियर भयो। अनि बाँकी को त भन्दाखेरि बाँकी नाडी छाम्ने र ढुकढुकी नाप्ने मेडिकल डाक्टरहरू रहेछ। सङ्ख्या कति भन्दाखेरि 22,000 चाहन्छु। अनि करिब तिनले पनि 25% ओगटे, 50% इन्जिनियर, मैले सच्याएँ, 50% डाक्टर, 25% 75% भयो। अब यो मुलुकलाई हामी के भन्छौँ भने कृषि प्रधान देश भन्छौँ। अनि भन्न त पुरानो हो त्यो, हरियो वन नेपालको धन भन्ने, भन्दा जङ्गल हाम्रो आधार भनेर भन्छौँ। तर तिनको सङ्ख्या असाध्यै निम्छरो छ, असाध्यै कम्ती छ। त्यो बाँकी सबै फिजिक्स पढ्ने हाम्रो सुरेश सर हुनुहुन्छ, अरू पनि यहाँ विनोद सरै हुनुहुन्छ है, थुप्रै सरहरू हुनुहुन्छ फिजिक्सका, र अनि केमिस्ट्री पढ्नेहरू पनि हुनुहुन्छ होला, म्याथमेटिक्सका हुनुहुन्छ होला, त्यस्तै मैले बायोलोजी पढेँ, बायोलोजीका पनि हुनुहुन्छ। सबै जम्मा गर्दाखेरि बल्ल 25% पुग्छ। अब यो सङ्ख्या सबै मैले किन गरेँ त भन्दाखेरि त्यो 90,000 सबै वैज्ञानिक चाहिँ होइनन् है। वैज्ञानिक हुनु र विज्ञान पढ्नुमा फरक छ। विज्ञान पढ्दैमा वैज्ञानिक हुँदैन र विज्ञान नपढ्दैमा बरु वैज्ञानिक हुन सक्छ। एकजना दाई हुनुहुन्छ, बसिराख्नु भएको छ, बालकृष्ण दाई। दाईले विज्ञान कतिसम्म पढ्नुभयो, सायद एसएलसीसम्म होला, तर म उहाँलाई वैज्ञानिक यस कारणले मान्छु कि उहाँ बालकृष्ण दाई वैज्ञानिक चिन्तन गर्नुहुन्छ।
र उहाँले एउटा असाध्यै राम्रो पुस्तक पनि अनुवाद गर्नुभएको छ, ईश्वर मरिसक्यो भनेर। तपाईँ हामीलाई उच्चारण गर्न डर लाग्छ है मनमा, तर उहाँले त्यो किताब छाप्नु भएको छ। कति निर्भीक र कति निडर। त्यो चिन्तन र त्यो निर्भीकता र त्यो निडरपना कहाँबाट आयो त भन्दाखेरि वैज्ञानिक चिन्तनबाट आयो। यद्यपि नित्सेले धेरै अगाडि गड is dead भनेर गएका थिए, त्यही वाक्यांशको हो, त्यो किताबको नाम हो। त्यसकारण मैले भन्न खोजेको मतलब त्यो 90,000 जुन छ हामीसँग, हामीले एकछिन मैले भने यो अत्यन्तै उत्साहप्रद सङ्ख्या हो भनेर, तर त्यो भित्र केलायौँ भने त्यो निराशाजनक छ। किन त भन्दाखेरि तपाईँ देख्नुहुन्छ हाम्रा चिकित्सकहरू, शल्य चिकित्सकहरू पहिले भगवानको प्रार्थना गर्छ र अनि बिरामी जाँच्न जान्छ र बिरामीको अपरेसन गर्न जान्छ। हाम्रा इन्जिनियरहरू छन्, पहिले भाकल गर्छ, भूमि पूजा गर्छ अथवा रुद्री लगाउँछन् र अनि घर ठडाउँछ। देख्नुहुन्छ हरेक वर्ष गाडीमा अब बेला भयो, दसैँको बेलामा पूजाआजा गर्छ, त्यसमा बलि चढाइन्छ, किनभने त्यो बलि चढाउँदाखेरि दुर्घटना कम हुन्छ। त्यसकारण त्यो चलाउनेहरूमा पनि इन्जिनियरहरू छन्। त्यसकारण पढ्दैमा वैज्ञानिक नहुँदो रहेछ। भनेपछि वैज्ञानिक यो चिन्तनको प्रश्नतिर आउँ, मलाई दिएको प्रश्न कि यो टेम्परामेन्ट भनेर भन्नुभयो उहाँले, साइन्टिफिक टेम्परामेन्ट, वैज्ञानिक चिन्तन, वैज्ञानिक सोच, वैज्ञानिक संस्कार कसरी खती भएर गयो, कसरी खतम भएर गयो भनेर उहाँले प्रश्न राख्नुभयो। तर मेरो प्रति प्रश्न छ कि नेपाली समाजले वैज्ञानिक चिन्तन विकास गरिसकेको छ र जुन हामीले गुमाइरहेका छौँ? मलाई लाग्छ, मलाई सम्झाउनु होला, मलाई सिकाइदिनु होला, कुन बेला नेपाली समाजले वैज्ञानिक चिन्तन विकास गरिसकेको छ? मलाई लाग्छ मेरो अध्ययनले, मेरो इतिहासको अध्ययनले नेपाली समाजले त्यो चिन्तन, वैज्ञानिक चिन्तन, वैज्ञानिक संस्कार विकास गरिसकेको अवस्था छैन। मूलतया जब हामीले झन्डै 150-200 वर्षसम्म राष्ट्रलाई बन्द गरेर राख्यौँ नि, त्यो कुन बेला त भन्दाखेरि औद्योगिक क्रान्तिको बेला हो, 1750 पछि हो। हामीमा लोड सेडिङ भयो, यानि कि ब्ल्याक आउट भयो, हामी बाह्य संसारसँग हामी विच्छेद भएका थिएनौँ। र जतिखेर युरोपमा अत्यन्तै चिन्तनका कुराहरू भइरहेका थिए।
अगाडितिर यसो बसौँ न पछाडिको मित्रहरूले, होइन। अनि अर्को एउटा मलाई के लाग्यो भने मलाई यतिखेर एउटा डर पनि लाग्यो। अघि चाहिँ यी कुर्सीहरू धेरै भरिएका थिए, अब बिस्तारै बिस्तारै वक्ताहरूको सङ्ख्या चाहिँ अझै चारवटा छ, चारजना छ, तर कुर्सीहरू खाली हुन थाले। मलाई के लाग्यो भने एकपटक एउटा कार्यक्रम भइराखेको रहेछ, शास्त्रीय सङ्गीत सम्मेलन। त्यो शास्त्रीय सङ्गीत सम्मेलन भइरहेको बेलामा सम्मेलन हुँदै हुँदै थियो, लास्टमा अन्तिममा एकजनाले बडा राग बजाइरहनु भएको थियो, हार्मोनियम बजाइरहनु भएको थियो। अनि अगाडि आँखा खोलेर यसो हेरेको त एकजना मात्रै मान्छे बस्नुभएको रहेछ, अरू सबै गइसक्नु भएछ। अनि अन्तिममा उहाँले भन्नुभएछ, कमसेकम तपाईँ चाहिँ मेरो साह्रै प्रिय पात्र हुनुहुँदो रहेछ, मेरो लागि यति एकजना मान्छे त सुनेर बसिरहनु भएको रहेछ भनेर भन्नुभएछ। उहाँले भन्नुभयो, होइन होइन, तपाईँको लागि सुन्नु बसेको होइन, म पनि अलिकति राग यहाँ बजाउनु थियो, त्यसो भएको हुनाले बसिराखेको भनेर। मेरो भनाइको अर्थ अन्तिममा गएर चारजना वक्ताको अन्तिम वक्ता मात्रै बाँकी रहने हो कि भन्ने पनि एउटा डर यहाँ मैले देखेको छु, किनभने जो जसले बोल्ने त्यसपछि बाहिरिहाल्ने एउटा रोग हामीमा पनि छ। त्यसो भएको हुनाले म धेरै समय लिन्न, 10 मिनट भन्नुभएको छ सञ्चालकले, र म त्यतिभित्रै सक्ने प्रयास गर्छु। म धेरै औपचारिकताको कुरा पनि गर्दिनँ। मलाई आयोजकले दिनुभएको विषय चाहिँ के हो भने राज्यले एउटा कुरीतिको पक्षमा खर्च गरेको अथवा रीतिको पक्षमा खर्च नगरेको कुराहरू के के हुन सक्छन्, तपाईँलाई लागेको कुरा बताइदिनु होला भनेर मलाई मेरो प्रिय उत्तम सरले भन्नुभएको थियो। यो हिसाबले मैले अलिअलि बाटोमा आउँदा आउँदै सोचेको र म एक घन्टा अगाडि प्रतिनिधि सभाको हाम्रो यो सार्वजनिक लेखा समितिमा यस्तै एउटा मिटिङमा थिएँ, त्यहाँबाट म दौडेर लगत्तै यता आएँ। त्यहाँ पनि यस्तो कुराहरू अलिअलि मैले उठाएको थिएँ। मलाई के लाग्छ भने अब रीति कुरीतिको कुरा त यहाँ धेरै भनिरहनु नपर्ला। मान्छेलाई स्वाभाविक नहुने काम जति मान्छेको हित विरुद्धका काम कुरो सबै कुरीति हो। अब यी हित विरुद्धको लागि काम खर्च हुने कुराहरू अथवा आम्दानी, यो हित विरुद्धका कुराहरूलाई लिएर आम्दानी गर्ने कुराहरू चाहिँ यी सबै खराब काम हुन्। राज्यले वास्तवमा अहिलेसम्म पनि नेपालको संविधान 2072 को भाग 1 को धारा 4 मा चाहिँ के भन्यो भनेदेखि यो देश अब धर्मनिरपेक्ष रहनेछ भनेर भन्यो। धर्मनिरपेक्षताको अर्थ धर्मभन्दा फरक कुरा पनि हो। हुन त 1851मा होलियोकले एउटा धर्मनिरपेक्ष भन्ने शब्द प्रयोग किन गरे भने त्यतिखेर युरोप अमेरिकातिर धर्मकै नाममा ठुलो बिगिबिगी भयो। न्यायाधीश पनि धर्मकै मान्छे, डाक्टर पनि धर्मकै आधारमा उपचार गर्ने, नेता पनि धर्मकै आधारमा, प्रशासक पनि धर्मकै आधारमा, यी सबै भइसकेपछि के भयो भने धर्मले भनेको यो कुरो, ईश्वरले यो भनेको भनेपछि अरू सबै कुरा फिका हुने स्थिति आइसकेपछि होलियोकले होइन, यो सारा शासन प्रशासन धर्मभन्दा निरपेक्ष रहेर, धर्मभन्दा फरक रहेर हुनुपर्छ भन्ने आवाज उठाए र धर्म सेकुलरिजम भन्ने शब्द त्यहाँबाट सुरु भयो। अब हामी पनि के भने धर्मनिरपेक्षताको यहाँ कुरा गरिरहेका छौँ। नेपाल 2072 सालमा जारी भएको संविधानले पनि अब देश धर्मनिरपेक्षता त भन्यो, तर यथार्थमा त्यो कुराहरू कसैबाट पनि लागू भएन। यसलाई हामीले धेरै कुराहरूबाट हेर्नुपर्छ। वास्तवमा धर्मनिरपेक्ष नै गराउने हो भने दुई तिनवटा कुराहरूमा सुधार हुनु पर्यो। एउटा कुरो हाम्रो संस्कारमा सुधार हुनु पर्यो, अर्को कुरो राजनीतिक चेतना र राजनीतिक स्तरमा परिवर्तन हुनु पर्यो, र अर्को प्रशासनिक परिपाटीहरू र सामाजिक परिपाटी पनि परिवर्तन हुनु पर्यो। मलाई के लाग्छ भने अघि म यहाँ आउँदाखेरि एक किसिमको पुरुष र महिलाको बिचमा भनाभनी जस्तो मञ्चबाट त्यो अवस्था देखेँ। मान्छे उचाल्न त सजिलो छ, पुरुषलाई गाली गर्न पनि सजिलो छ, महिलालाई गाली गर्न पनि सजिलो छ, एकछिन त नारा लगाउन पनि सजिलो छ, तर यथार्थमा त्यो नहुन सक्छ। हाम्रा अभियन्ताहरू, सामाजिक अभियन्ताहरूले यो कुरो के बुझ्नु जरुरी छ भने तपाईँ हामी पुरुष र महिला आफैमा विवाद पनि होइन, वैरभाव पनि होइन, शत्रु पनि होइन। हामीसित परेको सबैभन्दा ठुलो पीडा भनेको खालि धर्म भन्ने एउटा नामको एउटा धर्मले हामी सबैलाई विभाजित गरेको छ। हामीभित्र चाहिँ धर्मकै कारणले राजनीति भइरहेछ, धर्मकै कारणले शोषण भइरहेछ, महिला र पुरुष भन्ने विभेद पनि धर्मकै कारणले भइरहेको छ। यो कुरामा चाहिँ हामीले बुझ्नु पर्यो। हाम्रो जरो पुरुषको अहितको लागि महिला उपस्थित भएको पनि होइन, महिलाको अहितको लागि पुरुष भएको पनि होइन। हामी किन यो कुरो सोचिरहेका छैनौँ? धर्म भन्ने एउटा त्यो एउटा वस्तु हो, त्यसले तपाईँ हाम्रो जातिको आधारमा विभाजन गरेको छ, लिङ्गको आधारमा विभाजन गरेको छ, भूगोलको आधारमा विभाजन गरेको छ, रङ्गको आधारमा विभाजन गरेको छ भनेपछि हामी चाहिँ त्यो मूल जरोलाई चाहिँ कोही पनि फाल्न नखोज्ने। यहाँ अभियन्ताहरू धेरै उफ्रेर कराउनु भयो, म सुनेर बसिरहेको थिएँ। तपाईँहरू धर्मको विरुद्ध उठेर गर्न सक्नुहुन्छ? तपाईँहरूले मनुस्मृति च्यात्न यहाँ यही समारोहमा सक्नुहुन्छ कि सक्नुहुन्न? यो महत्त्वपूर्ण प्रश्न हो। मनुस्मृतिभन्दा अगाडि जातको कुरा कहाँ थियो? हामी धर्महरू दिनदिनै जन्माइरहेछौँ र भ्रष्टाचार पनि दिनदिनै जन्माइरहेका छौँ। भ्रष्टाचारको मूल जरो तपाईँ हामी होइन, धर्म हो। धर्मलाई हामीले अनुसरण गरिरहेका छौँ। त्यो भएको हुनाले हामी के गर्छौँ भने हाम्रा समाजका टाठाबाटाहरू, ठुला बडा मान्छेहरू धर्मको नाममा ल्याएपछि सबै राजनीति गर्न सकिन्छ, सबैलाई पहुँचमा पार्न सकिन्छ, सबैलाई फाल्न सकिन्छ र म मात्रै माथि पर्न सक्छु भन्ने भावनाले गौण रूपमा नभइकन एउटा गहिरो रूपमा त्यसले असर गरेको छ। त्यसको कारणले तपाईँ हामी चाहिँ रुमलिरहेछौँ, झगडा गरिरहेछौँ। त्यो वास्तवमा यथार्थमा त्यो होइन। हिन्दू धर्मकै कुरा गर्ने हो भने ऋग्वेद कालभन्दा अगाडि जम्मा 33वटा देवता छन् भनेर भनियो। ऋग्वेदको कालमा आएपछि 3333वटा देवताहरू छन् भनेर मान्छेहरूले फैलाए र भ्रष्टाचारको क्रम पनि बढ्यो, किनभने त्यतिखेर पण्डितवाद, बाहुनवाद यी सबै कुराहरू त्यहाँबाट सुरु भयो र त्यसपछि आएर अहिले हामी 33 करोड कोटी चाहिँ देवताहरू हामी छौँ भनेर भन्छौँ। भनेको भ्रष्टाचार जति बढाउनु पर्यो देउता पनि त्यति बढाउनु पर्ने रहेछ। देउता जति बढायो त्यति भ्रष्टाचार गर्न कुरीति फिजाउनु त्यो सजिलो हुँदो रहेछ। मलाई अहिले घन्टी बज्छ, म धेरै कुराहरू यसमा बोल्दिनँ। मलाई के लाग्छ भने राज्यले पनि यी कुराहरूमा, मैले अघि संसदमा पनि यो कुरा केही सभासदज्यूहरूसित कुरो गरेको थिएँ, राज्यले सबैभन्दा पहिला धर्मनिरपेक्षको संविधान मात्रै बनाएर शब्दको भाग 4मा के अरे तथा संविधानको धारा 4मा निरपेक्ष संविधान हुन्छ भनेर मात्रै निरपेक्ष हुन्छ, व्यवहारमा हुनु पऱ्यो कि परेन? तपाईँ हामीको आचरणमा चाहिँ त्यो धर्मनिरपेक्षताको कुरो छ कि छैन? यत्रो आन्दोलन गरेको नेताहरू हाम्रो हुनुहुन्छ, मन्त्रीहरू, प्रधानमन्त्री, भूतपूर्व मन्त्री, प्रधानमन्त्रीहरू हुनुहुन्छ। धर्मले अफिम हो भनेर पनि उहाँहरू त्यो गोप्य कोठामा बसेर भन्नुहुन्छ। तर तपाईँ हामीले पनि देखेको छौँ, कुनै एउटा जोगी, कुनै एउटा बाबा, कुनै एउटा चाहिँ पहेँलो वस्त्र धारण गरेर समाजमा उत्पीडन ल्याउने मान्छेलाई लम्बसार गरेर ढोग्नुहुन्छ र उहाँहरूको आशीर्वादले मेरो सत्ता चाहिँ म धेरै माथि भएँ भन्ने फैलाउनुहुन्छ। तपाईँ हामी टेलिभिजनमा हेर्छौँ। एउटा यो परम्परादेखि प्राचीन कालदेखि चलिआएको एउटा चलन के हो भने राजनीति गर्ने मान्छे र धर्मको धार्मिक मान्छेहरूको बिचमा एउटा घोषित र अघोषित साँठगाँठ छ। उनीहरू के गर्छन्, राजनीति गर्ने मान्छेहरूले धर्मका मान्छेलाई तपाईँ ठुलो भन्ने हो भनेर भनिदिने, अनि धर्मको त्यो गुरु भनेको मान्छेले के गरिदिने, राजनीतिको मान्छेलाई खुट्टा ढोगाउने र यो मान्छे चाहिँ ठुलो हो, तिमीहरू सबैले मानिदिनुपर्छ भनेर भनिदिने। यो परम्पराले गर्दाखेरि एउटा धर्म निरपेक्ष होइन, धर्म सापेक्ष होइन, धर्मको नाममा तपाईँ हामीलाई यसरी लडाइरहेको छ। राज्यको अहिलेको कुरा गर्दाखेरि पनि तपाईँ हामी देशमा एक सय क्रान्ति गरेका प्रधानमन्त्री हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, धेरै हुनुहुन्छ। तपाईँ हाम्रो उहाँहरूले खुट्टा ढोगेको, कमलनारायण आचार्यको खुट्टा ढोगेको टेलिभिजनमा अहिले पनि क्लिप्स छ। त्यो कुरा सत्य हो कि होइन? त्योभन्दा मात्रै होइन, एउटा कुनै भारतीय जोगी यहाँ आयो भने उसको वैज्ञानिक परीक्षण, उसको बारेमा वैज्ञानिकताको विचारै नगरिकन भारतीय जोगीको पछ्यौरीभित्र लुक्ने नेताहरू अहिले पनि हाम्रो सत्तामा हुनुहुन्छ, अहिले पनि उहाँहरू हुनुहुन्छ। यो परिवर्तन धर्मनिरपेक्षताको लागि हुनुपर्छ कि पर्दैन? यो भएन भने उहाँहरूले शब्दमा धर्मनिरपेक्षता राख्नुको के अर्थ? र म तपाईँहरूलाई के भन्छु भने देशमा बजेट बन्छ, हरेक वर्ष बजेट बनिरहेको छ। त्यो बजेट बन्दाखेरि घोषित र अघोषित रूपमा धर्मको संरक्षणको लागि, जातीय विभेद गर्नको लागि, अन्याय अत्याचार गर्नको लागि बजेटहरू बनिरहेका छन्। त्यो स्थानीय तहदेखि सङ्घीय तहसम्मको तपाईँहरूले बजेट एकपटक केलाउने हो भने त्यहाँ धर्मको पृष्ठपोषण गर्न, जातीय विभेद गर्न, एउटा कलिला बालबालिकाहरूलाई हेप्न, महिलाहरूलाई हेप्न र असहाय पुरुषहरूलाई हेप्नको लागि बजेट बनाइएको छ। बजेट ठुला मान्छेहरूको मुठीमा मात्रै खेलाउने एउटा माध्यमको रूपमा बनाइएको छ। यो एउटा विडम्बनाको कुरा हो। यसले तपाईँहरूले बजेट अध्ययन गर्नुभयो भने त्यहाँ दुई किसिमको बजेट पाउनुहुन्छ, एउटा तोकिएको बजेट, अर्को अबन्डा बजेट भनेर राखिन्छ। अबन्डा बजेट भनेको स्वविवेकीय ढङ्गले खर्च गर्ने बजेट। त्यो चाहिँ के हो भनेदेखि अरूलाई देखाउने चाहिँ त मैले देखाइसकेँ, अब केही बजेट चाहिँ मेरो मुठीमा राखेँ भने मैले खुसुक्क आफ्नो मान्छेको मन परेका मान्छेहरूलाई दिने, मन परेको योजनाहरूलाई दिने। त्यो के गरी दिने? सबभन्दा सजिलो के रहेछ भने मन्दिरको नाममा, मस्जिदको नाममा, चर्चको नाममा दिएँ भने मैले मान्छेहरू पनि धेरै भोट मैले कमाउन पाउने र उनीहरूसँग राजनीति गर्न पनि सजिलो पर्ने र राष्ट्रिय बजेट खर्च गरेर एउटा सम्प्रदायलाई, एउटा धार्मिक समूहलाई माथि उठाउने एउटा अघोषित किसिमको अभिष्टि उनीहरूसित हुँदो रहेछ र त्यो काम अहिलेको बजेटमा पनि भइरहेको।
अन्धविश्वास त बजारमा यसरी बेचिन्छ, त्यसको खेती यसरी गरिन्छ कि सम्भवतः मनुष्य जातिको इतिहासमा अन्धविश्वासको त्यत्रो व्यापार कहिले भएको थिएन होला। किन हुन्छ त? एकातिर ज्ञान विज्ञान आइरहेछ, प्रविधि आइरहेछ, अर्कोतिर अन्धविश्वास पनि त्योभन्दा ठुलो कालो मुसो भएर आएको छ। यो किन हुन्छ भन्ने कुरामा मैले अलिकति दर्शनशास्त्रीय, अलिकति मानवशास्त्रीय, अलिकति केही मनोवैज्ञानिक हिसाबले सोच्ने गर्छु जहिले पनि। र यसमा दुईटा थ्योरी सामान्यतया प्रबल छन्। एउटा थ्योरीले के भन्छ भने मनुष्यको ज्ञान विज्ञान र चेतनाले विकसित हुँदै जाँदा ज्ञान विज्ञानले अथवा वैज्ञानिक चेतनाले अन्धविश्वास चेतनालाई विस्थापित गरिदिन्छ र समाजमा अन्धविश्वास, धर्मसँग जोडिएका सम्पूर्ण कुरीतिहरूको अन्त्य हुन्छ भन्ने एउटा ठुलो प्रचलन थियो र छ पनि। अनि त्यो धेरै थोरै भए पनि डार्विनको चेतनाले, डार्विनको ज्ञानले युरोपको सारा क्रिस्चियनिटीको, क्रिस्तानी धर्मको फाउन्डेसनलाई यसरी हल्लाइदियो कि चर्चहरू एक किसिमले भत्किए, मान्छेहरू चर्च नै जान छोडे ठुलो सङ्ख्यामा, त्यो थियो पनि। तर त्यसो हुँदाहुँदै पनि मैले अहिले के हेर्छु भने आज तपाईँलाई छक्क लाग्ला, संसारमा आज सबैभन्दा धार्मिक, सबैभन्दा कुरीतिले गाँजेको समाज, सबैभन्दा सुपरस्टिसियस समाज भनेको संसारको विज्ञानको हिसाबले सबैभन्दा उन्नत समाज संयुक्त राज्य अमेरिका हो। हामी कहाँ धर्मको नाममा धर्मको कुरीतिलाई प्रयोग गरेर कोही पनि मान्छे बाइबल या गीता या कुरान या त्रिपिटकलाई प्रयोग गरेर कोही मान्छे प्राइम मिनिस्टर हुँदैन, भएको छैन सायद। तर अमेरिकामा क्लाइमेट चेन्ज होइन, यो होक्स हो, किनभने यो बाइबलमा लेखिएको छैन भन्ने कुरालाई प्रोपोगन्डा गरेर एउटा मान्छे राष्ट्रपति बन्छ। हेर्नुहोस् है, ज्ञान चेतना विज्ञानको हिसाबले त्यो हामीभन्दा उनीहरूको उन्नति त कता हो कता छ। त्यस्तो समाजमा पनि अनि त्यो त सिएनएनमा, एबिसी न्युजमा, अर्कोमा, अर्कोमा, कङ्ग्रेसमा, सिनेटमा, हाउस अफ रिप्रेजेन्टेटिभमा डिबेट हुन्छ कि यो क्लाइमेट चेन्ज होक्स हो, रियल होइन, किनभने बाइबलमा लेखिएको छैन। अनि त्यो एउटा त्यो मान्ने ठुलो जनसङ्ख्या छ, त्यो मान्ने ठुलो जनसङ्ख्या छ र त्यसले कस्तो राष्ट्रपति छान्छ भने क्लाइमेट चेन्ज होक्स हो भन्ने राष्ट्रपति छान्छ। त्यस कारणले यो थ्योरी अलिअलि राम्रो व्याख्या गरेन कुरीतिको अन्त्यको बारेमा। अर्को एउटा थ्योरी मलाई लाग्छ अलि सँगसँगै महत्त्वपूर्ण छ, मान्छे किन अन्धविश्वासी हुन्छ? मैले फेरि अन्धविश्वास भन्दा सिँगै धर्मलाई जोड्छु, सिँगै ईश्वरलाई जोड्छु। म कसरी जोड्छु भने तपाईँले बोक्सी मान्ने विधि र ईश्वर मान्ने विधिमा तात्विक भिन्नता केही पनि छैन। दुवैमा अन्धविश्वास छ, दुवै विश्वास मात्र छ। प्रमाण दुइटैमा खोज्नुभयो भने बोक्सी मान्नेले पनि प्रमाण दिन सक्दैन, ईश्वर मान्नेले पनि प्रमाण दिन सक्दैन। त्यसैले सिँगै धर्म मेरा लागि कुरीतिको एउटा प्याकेज हो, कुरीतिको एउटा सामाजिक शक्ति। तपाईँले छाउपडी या अर्को या अन्धविश्वास या बोक्सीको मात्रै कुरा गर्नुभयो भने कुरा अपुरो हुन्छ। सिँगै धर्म मान्ने कुरा, त्यसको चेतना, त्यसको विधि, त्यसको प्रक्रिया सिँगै कुरीतिको प्रक्रिया हो र त्यो अन्धविश्वासको प्रक्रिया हो। अनि तपाईँले यो छाउपडीलाई या अरू अन्धविश्वासलाई यो धर्मसँग ईश्वरसँग भन्दा अलग राख्नुभयो भने मलाई लाग्छ त्यसको व्याख्या अपुरो हुन्छ। र म के कुरामा विश्वास गर्छु भने कुरीति रहिरहनु पर्ने समाजमा केही सामाजिक अवस्थाहरू हुन्छन्, केही आर्थिक अवस्थाहरू हुन्छन्, ती सामाजिक आर्थिक अवस्थाहरू त्यस्ता रहिन्जेल कुरीति, अन्धविश्वास, धर्म, ईश्वर, बोक्सी, शैतान सबै बाँचिरहन्छ। निचले ईश्वर मर्यो भने त ईश्वर झन् शक्तिशाली भएर आयो। अमेरिकामा 1945 पछाडि सोभियत युनियनसँग लड्नु पर्नका लागि एउटा ठुलो शक्तिको रूपमा अमेरिकी समाज जसलाई हामी पुँजीवादी समाज भन्छौँ, त्यो पुँजीवादी समाजले ईश्वरलाई, च्यानमा गाडेको ईश्वरलाई फेरि बौराएर ल्याएर कसरी ल्यायो भने God in God we trust, उसको पोइन्टमा के लेख्यो भने हामी ईश्वरमा विश्वास गर्छौँ। कम्युनिस्टले धार्मिक स्वतन्त्रता सिद्ध्याइदिन्छ, कम्युनिस्ट भयो भने तिमीले ईश्वर पूजा गर्न पाउँदैनौ। यो कुरालाई यत्रो डरलाग्दोसँग प्रोपोगन्डा गरियो, विधानमा संविधानमा के के चिज परिवर्तन गरेर मरेको ईश्वरलाई फेरि च्यानबाट ल्याएर खडा गरेर सोभियत युनियनसँग लड्ने कुरामा उसलाई मजाले प्रयोग गरियो। किनभने मैले अघि भने ज्ञान विज्ञानले कुरीतिलाई अन्त्य गर्छ भनेर मान्ने हो भने त त्यस्तो हुँदैन थियो, आज पनि त्यस्तो हुँदैन थियो। आज पनि तपाईँ नेपाली समाज, भारतीय समाज, बेलायती समाज, जुनसुकै समाजमा जानुहोस्, 1990 पछाडि अन्धविश्वासको व्यापार गर्ने बाबाहरूको, टेलिभिजनहरूको, पत्रिकाहरूको, लेखकहरूको हेर्नु त एउटा हुरी चलाएको छ, आँधी चलाएको छ। एकातिर विज्ञान छ, तपाईँको मोबाइलमा आजको सबभन्दा लेटेस्ट टेक्नोलोजीमा तपाईँलाई राशिफलको प्रचार गरिन्छ। अब यो साधन स्वयं के भइरहेछ भने अन्धविश्वासलाई बढावा दिने साधनको रूपमा टेलिभिजन यो प्रयोग भइरहेछ। त्यसैले ज्ञानले विज्ञानले हुँदो रहेछ भनेर एउटा अर्को थ्योरी हो, जो धेरै थोरै मार्क्सले र मार्क्सको केही चेलाहरूले व्याख्या गरेको एउटा थ्योरी के भने अघि मैले भने जस्तै समाजमा भएको एउटा सर्टेन सामाजिक कन्डिसन रहन्जेलसम्म त्यो कुरीतिको अन्त्य हुँदैन। र मैले यहाँ केही उदाहरणहरूको लागि पेश गर्छु र त्यस पछाडि हामी छलफलमा बढी कुरा गरौँला। जस्तो उदाहरणको लागि एउटा हेर्नुहुन्छ भने आजको अमेरिकामा जति अन्धविश्वासमा मान्छेहरू बाँच्छन्, चर्चमा जति मान्छेहरू जान्छन्, जति मान्छे आफूलाई एबाउट क्रिस्चियन ठान्दछन्, युरोपमा त्यही मात्रामा छैन। किनभने अमेरिकामा सामाजिक असुरक्षा छ, शिक्षामा मान्छेको पहुँच छैन, स्वास्थ्यमा पहुँच छैन। अमेरिकामा त तपाईँ भन्नुहुन्छ भने 50,000 मान्छे औषधि खान नपाएर मर्छ, त्यो हामी धेरैलाई कम थाहा हुन्छ यो कुरा। 50,000 मान्छे वर्षमा औषधि खान नपाएर, हस्पिटल जान नपाएर मर्छ। अनि तिनको जाने एउटै सहारा चर्च हुन्छ, मान्छे भोकै मर्छन्। तपाईँलाई छक्क लाग्ला 29% केटाकेटीहरू आज अमेरिकामा आधा पेट सुत्छन्, आधा पेट सुत्छन्, सायद नेपालमा पनि त्यति धेरै सुत्दैन होला। अनि ती गरिब परिवारहरूको जाने ठाउँ एउटा चर्च हुन्छ। अनि चर्चले यति मिठो बोल्छ कि म त्यहाँ पढ्ने जाँदाखेरि 2011मा न्युयोर्कमा गएँ म फ्लोरिडाबाट, अनि ठुलो बाढी आएर मान्छेहरू बगायो, कति मान्छे मरे, अनि युनिभर्सिटीको हलमा मान्छेहरू राख्यो। अनि मलाई चर्चबाट फोन आयो, अनि चर्चबाट फोन आउँदा यति मिठो आउँछ कि कुनै देवदूत नै आयो जस्तो लाग्छ। अनि त नडरा, हामी सँगै छौँ, त एक्लै छैनस्, हामी टुगेदर छौँ, सँगै बाँच्छौँ सँगै मर्छौँ भन्छ। र यसो पगाल्छ म जस्तो नास्तिक मान्छेलाई पनि, म जस्तो मानवतावादी मान्छेलाई पनि यसरी पगालिदिन्छ कि साँच्चै यही पो दुनियाँ हो कि, यही पो माया हो कि, यही पो प्रेम हो कि, यही पो मानवता हो भनेर मलाई त्यो भ्रमित मानवतामा ठेलिदिन्छ त्यसले। अनि त्यस्तै भिक्टिम हुनेहरू, अब विचार गर्नु 30% बच्चाहरू खाली पेट सुत्छन् र गरिबीको रेखामुनि बाँच्छन् भने तिनीहरूको जाने सहारा चर्च हुन्छ। अनि चर्च त बाँचिरहने भयो, अनि चर्चले खानेकुरा दिन्छ, च्यारिटी गर्छ, तपाईँलाई लुगा दिन्छ, त्यस पछाडि ईश्वर, चर्च, धर्म, संस्कृति सबै बाँचिरहने नै हुन्छ। अघि मैले भनेको इक्जाम्पलमा तपाईँ 90 पछाडि हेर्नुहुन्छ भने यो संस्कृति बदल्छु भनेर भयङ्कर क्रान्तिकारी राजनीतिक चेतना बोकेर हिँडेका आधाभन्दा बढी मानिसहरू कोही आज साई बाबाका भक्त छन्, कोही जोगीका भक्त छन्, कोही श्री शङ्कर रविशङ्करका भक्त छन्, अनेक भक्त देख्छु म। यस्ता मान्छेहरूको सङ्ख्या ठुलो छ। किन बढ्यो त यो अन्धविश्वास भनेर मैले आजको जमानामा विश्लेषण गर्दा आज हामी एउटा यस्तो समाजमा छौँ जसले एउटा यस्तो दौडमा हामीलाई ठेलेको छ, हालेको छ कि एकजना मान्छेले असाधारण धनी हुनु छ। हिजो मात्रै एउटा न्युज आयो कि एकजना मान्छेको कमाइ इन्डियामा 3 अरब कि खरब, यस्तै साह्रै अपत्यारिलो छ, कमाइ हो कि लुटाइ हो पत्याउन गाह्रो छ होइन। यो हिसाबले हेर्दाखेरि एकजना मान्छे एउटा ठुलो दौडमा छ, अनि त्यो ठुलो दौडमा उसले संयोगवश झुकिएर, हाम्रो सामाजिक संरचना कस्तो छ भने दुईटा जमिनको दलाली गरेपछि तपाईँ 4-5 महिनामा करोडपति अरबपति भइहाल्नुहुन्छ। उसले नसोचेको सपना प्राप्त हुन्छ उसलाई, केही मान्छेहरूलाई। अनि उसले के गर्छ भने यो चमत्कार होइन भने के हो त? अनि ऊ ईश्वरको शरणमा जान्छ। एउटा जनसङ्ख्या छ जुन जनसङ्ख्या जीवनभरि सङ्घर्ष गर्दा पनि खाना लाउन पुग्दैन, त्यो कहिल्यै माथि उठ्न सक्दैन। अनि त्यसको पनि भरोसा के हुन्छ भन्दा ईश्वर नै हुन्छ। जब मान्छेको भरोसा मान्छे स्वयं हुन छोड्छ त्यसलाई मानवतावाद भनिन्छ। मान्छेको भरोसा, नैतिकता, उसको मालिकत्व स्वयं मान्छेमा नभएर उसले अर्को कुनै शक्तिमा निर्भर पर्नुपर्ने हुन्छ सामाजिक कारणले गर्दा। त्यस पछाडि उसले एउटा ईश्वरको शरण लिन्छ। ईश्वर नै मलाई लाग्छ ईश्वर मान्ने कुरै अन्धविश्वासको सबैभन्दा ठुलो एउटा प्रतीक हो र तपाईँले मानेका छाउपडी, बोक्सी त त्यसका सहायक प्रतिनिधि पात्रहरू मात्रै हुन्, ती मेजर होइनन् भन्ने लाग्छ। र मैले अहिलेलाई त्यति भने, सम्भवतः समय सकिएको मलाई सङ्केत आयो हामी छलफलको सम्बन्धमा, किनभने यो कुरो अलिक डरलाग्दै कुरा हो। ईश्वर मान्नु र बोक्सी मान्नु एउटै हो भन्ने बित्तिकै धेरै मान्छेलाई मैले अब अलिकति भिजाएँ होला होइन। अब हाम्रो नेपालको संस्कृति अलिक लिबरलै छ, त्यता म त्यति थ्रेट फिल गर्दिनँ। सायद भारतको कुनै ठाउँमा म यो बोल्दै थिएँ भने मलाई 1 घन्टाभित्रमा फोनमा मलाई थ्रेट आइसकेको हुन्थ्यो, मलाई त्यस्तो लाग्छ। बडा आनन्द आयो स्वस्थानीको व्रत कथा सुनेर, यसका आदर्श सुनेर, यसको पुरुषत्व देखेर भनेर मान्नुभयो भने तपाईँ हतार नाइ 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 भनिहाल्नुहुन्छ। त्यसैले त्यो भ्रमपूर्ण, त्यो अन्धविश्वास, त्यो कुरीतिमा खडा भएको आनन्द चाहिँ मुर्दाबाद हो भन्ने मलाई लाग्छ। एक अर्को प्रश्न थियो, मैले अघि पनि अलिकति व्याख्या गर्न खोजेको थिएँ तर समयको अभावले। विज्ञानले कुरीति या सम्पूर्ण अन्धविश्वासलाई निषेध गर्छ भन्दा आजसम्मको तथ्यहरूले, आजसम्मको इतिहासले के देखायो भने गर्दैन भन्ने देखायो। देखियो के भने यदि तपाईँको समाजमा एउटा यस्तो आर्थिक सामाजिक अवस्था छ जसले गर्दा तपाईँलाई कुरीति या अन्धविश्वासको सहारा लिन बाध्य पारिन्छ भने जुनसुकै ज्ञान विज्ञानले पनि त्यो कुरीतिलाई निर्मूल पार्दो रहेनछ। जस्तो मैले अघि अमेरिकाको कुरा गरेँ अथवा अहिलेसम्म, अनि तपाईँले अमेरिकालाई युरोपसँग गर्नु भने युरोपमा साह्रै थोरै मान्छे मात्रै चर्च जान्छन्, साह्रै थोरै मान्छे मात्रै ईश्वरको बारेमा आस्था राख्छन्, किनभने त्यहाँ सामाजिक सुरक्षा छ, जन्मिने बित्तिकै तपाईँ बाँच्ने कुराको ग्यारेन्टी छ। केही गर्दिनँ म अल्छी भएर सुत्छु भन्नु भने बाँच्न चाहिँ बाँच्नुभयो, तर अमेरिकामा त्यस्तो छैन। अब यो कुरीति कसरी अन्त हुन्छ भन्दा मलाई के विश्वास लाग्छ भने अब सबै अन्धविश्वास, धर्म, ईश्वर सबै थोक एकै ठाउँ राखेँ मैले, अलिक प्रोभोकेटिभ हुन्छ। यो सबैको अन्त्य भनेको तपाईँले जुन आधारमा धर्म, कुरीति र अन्धविश्वास फस्टाउँछन् त्यो फस्टाउने आधारको अन्त नगरी विज्ञानबाट या वैज्ञानिक चेतनाबाट मात्रै गर्छु भन्नुभयो भने अहिलेको संसारको अनुभवले के देखायो भने त्यसो हुन सक्दो रहेनछ। आज एउटा सानो इक्जाम्पल दिएर सिद्ध्याइदिन्छु। अहिले अन्धविश्वास एउटा ठुलो व्यापार हो। आज अन्धविश्वास प्रयोग गरेर एउटा पुँजीपतिले, एउटा व्यापारीले भयङ्कर राम्रो नाफा कमाउँछ। उदाहरणको लागि मनोकामना केबल कार विज्ञानको प्रविधि हो, तर त्यसको विज्ञापन कसरी आउँछ भने मनोकामना केबल कार चढेर माथि गयो भने देवीले तिम्रा कामना के गर्छिन्, पुरा गर्छिन्। हो यो देवीले कामना पुरा गर्छिन् भन्ने अन्धविश्वास मलाई घोटाएर ऊ नाफा कमाउन जान थाल्छ। अनि त्यसले तपाईँलाई रेडियोमा, टेलिभिजनमा, पत्रिकामा, समाचारमा सारा विज्ञापन त्यसले दिएपछि त्यो कुरीतिको विपक्षमा हुँदैन। अहिले चाहिँ नाफाका लागि कुरीतिलाई पनि प्रयोग गरिन्छ, महिलालाई प्रयोग गरिन्छ, महिलाको शरीरलाई गरिन्छ। हिजो महिलाको यौन व्यापार गर्थ्यो पुँजीवादले भने आज महिलालाई पाठेघरमा, महिलाको पाठेघरलाई सोकेसमा बेच्नको लागि भाडामा राखेको छ। त्यसलाई हामीले पुँजीवादसँग, नाफासँग जोडौँ। यो स्वस्थानीका कथासँग मात्रै अथवा मनुस्मृतिमा मात्रै हामीले आजको लैङ्गिक कुरीतिलाई हेऱ्यौँ भने आजको इतिहासमा, आजको अवस्थामा यो भनेको कस्तो हुन्छ भने मेरो अहिले टाउको दुखो भनेर कसैले प्रश्न गर्यो भने तिम्रा बाजे र बजे चिम्पान्जी थिए, त्यति बेला तिम्रा बाजे र बजेले टाउको ढुङ्गामा ठोकिएछ, त्यस कारणले अहिले तिम्रो टाउको दुखो भने जस्तै हुन्छ। त्यसैले मनुस्मृतिमा कुरीतिलाई होइन, आजको समाजले, आजको पुँजीवादले, आजको दलाल पुँजीवाद भन्छु म यसलाई त, यो नाफाखोर पुँजीवादले कसरी कुरीति र अन्धविश्वास प्रयोग गरेर, कसरी लैङ्गिक असमानतालाई प्रयोग गरेर, तपाईँ रेडियोमा यति धेरै विज्ञापन आउँछन्, त्यस धेरै विज्ञापनमा लैङ्गिक असमानतालाई प्रयोग गरिएको छैन। अनि त्यो लैङ्गिक असमानतालाई आज एउटा मोटर कम्पनीले प्रयोग गर्छ, अनि तपाईँ लैङ्गिक विभेदलाई मनुस्मृतिमा खोज्नुहुन्छ भने मलाई लाग्छ त्यो त्रुटिपूर्ण हुन्छ। आजको अन्धविश्वास र कुरीतिलाई आजै खोजौँ भन्ने मेरो आग्रह हो। धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म अलिकति लिगल पोइन्ट अफ भ्यूबाट जान्छु, तैपनि यो कुप्रथाको कुरा भनेपछि यो प्रथाको अलिकति मलाई उत्पत्तिको अघि उत्तमजीले नै भन्नुभयो यो कसरी डेभलप भयो त भन्ने कुरा गर्नुभएको थियो, त्यो विषयमा अलिकति म यहाँहरूलाई निवेदन गर्छु। कुनै पनि कुरालाई नियमित रूपमा अप्नाएपछि त्यसले प्रथा परम्पराको रूप लिन्छ। यो चाहिँ हरेक ठाउँमा फरक फरक हुन्छ र हरेक समाजले चाहिँ यसलाई आफ्नो आफ्नो आइडेन्टिटीको रूपमा मानेको हुन्छ र आफ्नो पहिचानको रूपमा मानेर यसलाई आत्मसात गरिरहेको हुन्छ। यस्तै प्रथा परम्पराले कतिपय समूहहरूलाई चाहिँ हिंसा गर्ने, विभेद गर्ने गरेर डेभलप भइरहेको छ र यो विभेद गर्ने प्रथाहरूलाई चाहिँ धर्मको छाप लगाएर धर्मको नाम दिएर बाध्यकारी बनाइएको छ। यो किन भयो त भन्ने प्रश्न यहाँ म यो यसको उत्पत्तिमा विषयमा अलिकति निवेदन गर्न चाहन्छु। यसमा महिला वर्ग बढी पीडित भए, त्यसको मेन कारण चाहिँ मैले के देखाएको छु भने नि, महिलाहरूको जुन थट क्यापेसिटी छ नि यो रिप्रोडक्टिभ, त्यो कारणले चाहिँ महिलाहरूलाई आफ्नो महिलाले जन्माउने बच्चा आफ्नो कसको हो भन्ने कुरा थाहा पाउनको लागि पुरुष वर्गले महिलाहरूलाई एउटा बाउन्ड्रीभित्र कन्फाइन गर्नको लागि यो प्रथाहरू डेभलप गरे। जङ्गल युगमा को कसको बच्चा भन्ने थाहा हुँदैन थियो। जब मान्छेहरूले प्रोपर्टी आर्जन गर्न थाले त्यसपछि उनीहरूको आफ्नो प्रोपर्टी आफ्नै सन्तानले पाओस् भन्ने उनीहरूको सोच हुन थाल्यो। त्यो आफ्नो सन्तानले नै पाउँछ भन्ने निश्चित गर्नको लागि आमालाई मात्रै थाहा हुन्छ, बाउको त थाहा हुँदैन। अनि महिलालाई नै चार दिवारीभित्र कन्फाइन गरेर आफ्नो मात्रै प्रोपर्टी बनाएर राख्यो भने त उसबाट जन्मेको बच्चा आफ्नो मात्रै हुन्छ भन्ने नितो पक्का भयो नि। त्यो एउटा मेन कारण चाहिँ मैले यो प्रथाहरू कुप्रथा डेभलप हुनुको एउटा कारण देखाएको छु। त्यसको लागि प्रथा मात्रै डेभलप भएर त मान्छेले मान्दैन। अनि धर्म गुरुहरूले के गरे भने पुराणहरू, धर्म ग्रन्थहरू लेख्न थाले, जस्तै स्वस्थानी, गरुड पुराण, भागवत गीता, रामायण यावत धर्महरू लेखेर त्यसलाई नियमित रूपमा वाचन गर्ने चलन चलाइयो र त्यसले चाहिँ महिला पुरुषको रोल कन्फाइन गर्थ्यो। जस्तो विष्णु लक्ष्मीको रोल, शिव पार्वतीको, सीतारामको, त्यसैलाई नै फलो गरिन्छ अब आउने पिँढीले। त्यसले गर्दा अनि पापको डरले नयाँ पिँढी, पढे लेखेको पिँढीहरूले पनि नमान्न त सक्छन्, हामी धर्म मान्दैनौँ त भन्छन् मुखले त भाषण गर्ने बेलामा, तर घरमा गएपछि त्यो कुरा मान्न बाध्य हुन्छन्। अलिकति स्टेरियोटाइप थ्रेट पनि हुन्छ कि मनमा। जस्तो मलाई आफैलाई तिजको बेलामा म कहिले पनि व्रत लिन्न, तैपनि पानी खाँदाखेरि अरू खानेकुरा खाँदाखेरि मनमा चसक्क लाग्छ कि न साँच्ची नै हो कि न भोलि केही हाल्छ भइहाल्छ कि, त्यो थ्रेटले घोच्छ कि मनमा। किनभने यो संस्कार भनेको कल्चर ब्लडमा हुँदो रहेछ कि मान्छेको, छिट्टै फाल्न सकिँदैन। हामीले फालिरहेका छौँ फाल्न त, तैपनि त्यसले कहीँ न कहीँ वर्क गरिरहेको हुन्छ कि। अब यसलाई समय र परिस्थिति अनुसार परिमार्जन गर्नुपर्छ। कस्तालाई निरन्तरता दिने, प्रथा सबै फाल्नुपर्छ भन्ने होइन। प्रथा वास्तवमा हाम्रो आइडेन्टिटी हो, तर कुप्रथालाई फाल्नु पर्यो नि। अब कस्तालाई फाल्ने कस्तालाई राख्ने त्यो कुरा त हामीले छुट्याउनु पर्यो। त्यसको लागि चाहिँ त्यसको जिम्मा हामीले लिन पाएका छैनौँ। कथित धर्मका ठेकदारहरूको जिम्मा लिएका छन् अहिले पनि उनीहरूले, र उनीहरूले नै यसलाई चलाइराखेको छन्। अहिले हामी देख्छौँ यो धर्म स्वस्थानीको कुरा त रेगुलर भन्ने गरेको छ, यो सप्ताह लगाउँछ नि, त्यो कति धेरै बढेको छ, एकदम ठाउँ ठाउँमा बढी भइरहेछ नि। यो जति घट्छ कि भन्ने डरले यो चलाइराखेको हो कि। अब मानव अधिकारको दृष्टिकोणले हेर्ने हो भने यो एकदमै मानव हिंसाको कुरा हो। अब के के महिलाहरू पछाडि परेका छन् भन्ने कुरा म यहाँ निवेदन गर्दिनँ। एउटा वंशको कुरालाई मात्रै लिँदाखेरि पनि हाम्रो धेरै कुरा हुन्छ, वंश पुरुषबाट सञ्चालित हुन्छ भन्ने एउटा मेन कारणले नै सम्पूर्ण कुराहरूलाई जन्माएको छ। एउटा रिप्रोडक्टिभ राइटको वुमनहरूको कपासिटीलाई उनीहरूको डिप्राइभेसनको कारण बनाइयो। दोस्रो फेरि वंश पुरुषबाट चल्छ भन्ने एउटा हौवाले सबै कुरा चाहिँ सञ्चालन भइरहेको छ। हाम्रो देशमा मात्रै होइन, उहाँ पूर्ववक्ता मित्रले पनि भन्नुभयो, यो संसारभरि नै हो। महिलाहरूको विषयमा चाहिँ धर्मको आडमा चाहिँ जस्तो अब भर्जिनिटी कायम राख्नको लागि गर्ने अपरेसनहरू, यौनाङ्गहरूको अपरेसनहरू गरिन्छ, सिइन्छ, त्यस्तै फुट बाइन्डिङका कुराहरू, अब सिलिकन ब्रेस्ट ट्रान्सप्लान्टको कुरा, अनर किलिङको कुरा अरू धर्महरूमा पनि छ, हाम्रो हिन्दू धर्ममा मात्रै होइन, यो संसारभरि नै व्याप्त भएको कुरा हो। यो इस्यु चाहिँ इन्टरनेसनल रूपमा नउठेको पनि होइन र यस्तो डिस्कोर्सलाई चाहिँ कल्चरल रिलेटिभिजम भर्सेस युनिभर्सलिजम भन्छन् कि हिन्दूमा ह्युमन राइटको। मानव अधिकार भनेको सर्वव्यापी हुने कि संस्कारमा आधारित हुने भनेपछि एउटा डिक्लेरेसनमा युएनले के निर्णय गरेको छ भनेदेखि महिला र बालबालिकाको इस्यु चाहिँ जहिले पनि युनिभर्सल नै हुन्छ र सबैले एकनासले मान्नुपर्छ। हाम्रो संस्कार हो, हामीले अनर किलिङ गर्न पाउँछौँ, हाम्रो संस्कार हो, हाम्रो संस्कारमा फुट बाइन्डिङ हुन्छ, हाम्रो संस्कार हो, हामीले बहुविवाह गर्न पाइन्छ भन्न पाइँदैन भन्ने कुरा इन्टरनेसनल रूपमा आएको छ। त्यसै गरी हाम्रो सिडाले पनि यही कुरालाई एक्सेप्ट गरेर सिडाको आर्टिकल 5 ले सिडा ड्राफ्ट भएको छ। र हाम्रो देशको संविधानमा जाउँ, अब हाम्रो देशको संविधान हेर्दाखेरि उत्कृष्ट संविधान जस्तो लाग्छ। यसमा मौलिक हकको एकदमै धेरै प्याकेज नै छ, महिलाको अधिकारको कुरा, महिलाहरूको हकको कुरा पनि छ, रिप्रोडक्टिभ राइटको पनि कुरा छ, समानुपातिक समावेशीको पनि कुरा छ। तर कहाँनिर गएर मैले अघि भने नि वंशको कुरा, वंशको कुरामा गएर मर्ममै महिलाहरूलाई हानेको छ। मानिलिनुहोस् मुखमा पट्टी बाँधेर 84 व्यञ्जन पस्किदिएको जस्तै हो। वंश पुरुषबाट चल्ने कुरालाई पुरै रूपमा आत्मसात गरेर नागरिकतामा गएर बस्यो। हामीले विदेशीसँग बिहा गऱ्यौँ भने हाम्रो बच्चाले नेपालको नागरिक वंशजको नाताले नागरिकता पाउँदैनन्, जबकि म जस्तै एउटा केटा मान्छेले विदेशी महिला बिहा गर्यो भने चाहिँ उसको बच्चाले पाउँछ। र हामीले हाम्रो बच्चाको हामी गएर नागरिकता लिन सक्दैनौँ, बाउलाई उभ्याउनै पर्छ। बच्चा ठुलो पार्ने बेलामा त्यो बाउ जहाँसुकै जाओस् मतलब भएन, तर नागरिकता लिने बेला आइडेन्टिटीको बेलामा ऊ चाहिन्छ, किनभने उसको वंश हो। त्यो कुरालाई हाम्रो संविधानले एक्सेप्ट गरेको छ। हाम्रो सुप्रिम कोर्टले नबोलेको होइन, कुप्रथामा धेरै मुद्दाहरूमा बोलेको छ। म यहाँ मुद्दाको डिटेल जान्न। कुप्रथा व्याप्त भयो, कुप्रथालाई हटाउनुपर्छ, रिसर्च गरौँ, कमिटी गठन गरेर रिसर्च गरौँ, रिसर्च गरेर पत्ता लगाउँ र त्यो भएका कुरीतिहरूलाई चाहिँ हटाउनु पर्यो भनेर विविध रूपमा परेका रिटहरूमा सर्वोच्च अदालतले बोलेको छ। पटक पटक भनेको छ सरकारलाई कि कुरीतिहरूलाई पत्ता लगा, कुप्रथाहरूलाई पत्ता लगा र यसलाई हटाउन प्रयास गर भनेर भनेको छ। तर यो लागू कहीँ पनि भएको छैन। त्यसै गरी संविधान बाहेक देवानी संहिता, फौजदारी संहिता हाम्रो भर्खरै आयो, भदौ 1 गतेदेखि लागू भयो। यसमा पनि वंशको कुरालाई चाहिँ आत्मसात गरिएको छ र महिलालाई विवाह गरेर अर्काको घरमा जाने वस्तुको रूपमा चाहिँ यसले पनि एक्सेप्ट गर्यो। र यसमा के भनेको छ, म एउटा मात्रै पोइन्ट भन्छु उदाहरणको लागि। महिलाको थर विवाहपछि लोग्नेको थर हुने, महिलाको घर विवाहपछि लोग्नेको घर हुने यावत कुराहरू यसमा लेखिएको छ। ड्राफ्ट तपाईँ हेर्नुभयो भने हुन्छ, यसले एक्सेप्ट गरेको छ त्यो कुरालाई। त्यसै गरी सो बाहेक हामीसँग भएका पढ्दाखेरि एकदमै राम्रो छन्, घरेलु हिंसा एक्ट छ, सेक्सुअल हेरासमेन्टको एक्टहरू छ, यो बोक्सी सम्बन्धी पनि एक्ट आयो, ट्राफिकिङको एक्ट छ, सबै छाउपडीको पनि एक्ट आइसक्यो। फौजदारी संहिताले त्यसलाई ओगटेर सजायको पनि व्यवस्था गरेको छ, 3 महिना र 3000 जरिवाना भनेर भनेको छ। तर यी सबै ऐनहरू हामी प्र्याक्टिसमा जान्छौँ, कुनै पनि व्यवहारमा लागू गर्न सकिँदैन। यसमा के अडचन छ, लागू गर्न एकदमै गाह्रो। हामी मुद्दा हाल्छौँ, मुद्दामा जान्छौँ, तर लागू गर्न गाह्रो हुन्छ। त्यसको कारण चाहिँ मैले के देखाएको छु भने यो पितृसत्तात्मक सोच अघि मैले निवेदन गरेँ नि, त्यो को बाहुल्यता भएको व्यक्तिहरू चाहिँ लागू गर्ने ठाउँमा भएको कारणले, त्यो सोचले गर्दाखेरि त्यो जसले यो ऐनहरू लागू गर्छ त्यो ठाउँमा चाहिँ त्यस्तो सोच भएको मान्छेहरू, जस्तै प्रहरी, अदालतको कर्मचारी, अदालत न्यायाधीशज्यू, सम्पूर्णमा चाहिँ त्यो सोच अहिले पनि छ र उहाँले ऐनमा भएका भाषालाई चाहिँ त्यो आफ्नो किसिमले त्यो सोचको हिसाबले परिभाषित गरेर फैसला गर्नुहुन्छ र महिलालाई कहिले पनि न्याय हुँदैन। त्यस कारणले मैले एउटा दुईटा पोइन्ट चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब हामीले चाल्न पर्ने दुईटा कुरा र गभर्मेन्टलाई प्रेसर दिनुपर्ने दुईटा कुरा देखाएको छु कि मैले। इमिडिएट कुरा एउटा र मैले इमिडिएटमा चाहिँ अहिले जे कानुन छ, जस्तो व्यवस्था छ त्यसैलाई नै सुधारेर लग्दै जाने र दीर्घकालीन चाहिँ अलिकति प्रिभेन्टिभ मेथड पनि अप्नाउनु पर्यो। अब तत्कालीनमा यो नैतिक शिक्षाहरू, मोरल एजुकेसनहरू, जेन्डर सेन्सिटिभ तालिमहरू प्रहरीलाई, अदालतको कर्मचारीलाई दिने बाहेक उनीहरूले त्यो काम गरेको नगरेको अनुगमन पनि गर्नु पर्यो र कारवाही पनि गर्नु पर्यो। हामीसँग तमाम फैसलाहरू छन्, ठाडै गर्न नहुने कुरा कानुनसँग बाझिएको तर समाजको कारणले गरेको फैसलाहरू छन्। त्यो फैसलाको आधारमा कारवाही पनि गर्नु पर्यो नि, त्यो गभर्मेन्टले तुरुन्तै गर्नुपर्ने भयो। त्यसै गरी अहिले भएका कानुन ऐनहरूलाई जेन्डर अडिट गर्ने भन्छु म, त्यसलाई त्यो भाषागत रूपमा चाहिँ सच्याउनु पर्ने भयो। बनाउने विधायकले एउटा सेन्सले बनाए पनि भाषा ठिक नभएको कारणले अर्को सेन्स लगाइदिन सक्छन् कि, त्यो कारणले जेन्डर एक्सपर्टले त्यसलाई सच्याउनु पर्ने एकदमै जरुरी मैले देखेको छु। र त्यो बाहेक अहिले टिभीमा आउने विज्ञापन, टिभीमा आउने कार्यक्रमहरू पनि रमाइलो किसिमको कार्यक्रमहरूले पनि हामीले हेर्दाखेरि जहिले पनि हिंसा फिल गर्छौँ टिभीमा बसेर। जोक गरे हुन्छ, रमाइलो गरे हुन्छ, तर सबैले चाहिँ हिंसा गर्ने किसिमको र हिंसालाई नै थप महत्त्व दिने किसिमको आइराखेको हुन्छ। र आजकल भन्न पनि थालिसक्यो कि हामीले त्यो कार्यक्रम हुँदैन भन्यौँ भनेर फेमिनिस्ट किल्स जोक भन्ने एउटा निकालेका छन् कि आजकल फेमिनिस्टहरूले चाहिँ जोकहरू नै भन्न नआउने बनाउन थाले अरे भनेर त्यस्तो किसिमको कन्सेप्ट पनि डेभलप भएको छ। त्यो कारणले पनि समाजमा चेन्ज हुन गाह्रो परेको। अब दीर्घकालीन उपायमा चाहिँ मैले लास्टमा एउटा के कुरा निवेदन गरेँ नि, कुप्रथालाई प्रश्रय दिने धर्मग्रन्थहरूलाई चाहिँ हामीले अब चाहिँ फटकारो रूपमा नहानी हुँदैन, तर हामीले हानेर भएन, हामी त यसरी भन्दै हिँडिरहेका छौँ तर कसैले टेर्दैन। गभर्मेन्टको रूपमा र गभर्मेन्टले पनि धर्मगुरुहरूको माध्यमबाट सप्ताह भन्दाखेरि त्यो कुरा पनि भन्न लाउनु पर्यो कि भने सप्ताह भन्नै दिनु भएन, रोक लाउनु पर्यो। अब जबसम्म स्वस्थानी हामीले वर्षी नै वाचन गर्छौँ माघ महिनामा, अब आउँदैछ फेरि, त्यो स्वस्थानीमा विष्णुले वृन्दालाई गरेको रेपलाई कस्तो मजाले जस्टिफाई गरिदिएको छ। र अहिले पनि हामी विष्णुलाई पूजा गर्छौँ नि, जबसम्म स्वस्थानी भनिन्छ तबसम्म रेपलाई लोग्ने मान्छेले जस्टिफाई नै गर्छ र महिलालाई भोकिया नै बनाएर रेप गर्छ। त्यो रेपको समाधान हुने मैले देखेको छैन। त्यसै गरी बहुविवाह, शिवले स्वस्थानीमै रूप फेरि फेरि बिहा गर्दै हिँडेका छन्, उनीहरूलाई हामी तिजमा दिनभरि भोकै बसेर त्यही शिवको लिङ्ग पूजा गर्छौँ। भनेपछि हामीलाई कस्तो धर्मग्रन्थले जकडिएको छ। यो चाहिँ सरकारी तवरबाटै यो महिना, यो वर्षको माघ महिनामा कसैको घरमा पनि स्वस्थानी नभन्ने भन्न सक्नु पर्यो कि भने स्वस्थानीको ठाउँमा त्यही कथामा आधारित भएर यस्ता कुरालाई हटाएर अर्को बनाउनु पर्यो। अब गरुड पुराण, छिटो एक मिनट मात्र, गरुड पुराणलाई मैले टोटल्ली च्यापेर फाल्नु पर्यो भन्छु। त्यसमा महिलाहरूलाई यति अपमानित, यति हिंसा गरेको, जबसम्म मान्छे मरेको बेलामा गरुड पुराण पढिन्छ नि तबसम्म Thank you.
संक्षेपमा आइसक्यो जस्तो लाग्छ मलाई अहिलेसम्म आएको प्रश्नहरूको। तैपनि दुई तिनवटा मोहनजीले एउटा बडो इन्ट्रेस्टिङ कुरा उठाउनु महिला नै हुनु पर्दैन भन्नुभयो होइन, महिला हुनु पर्दैन, एकदमै सही कुरा हो। जस्तो उहाँ पुरुषले यस्तो मजाले उठाउनु भयो, त्यसको उत्तर उहाँलाई आइसक्यो होला। र उहाँलाई म एउटा के अनुरोध गर्छु भने अब घर गएपछि उहाँ घरमा भएको महिला र आफ्नो रोलहरू अलिकति विचार गरेर इभ्यालुएट गरेर उहाँले के के गर्नुहुन्छ, मैले के के गरेको छु, मैले के सहयोग गर्नुपर्छ, अब आउने पिँढीलाई हामी दुईजनाको रोल कस्तो सिकाउनुपर्छ भन्ने कुरा अलिकति विचार गरिदिनु भयो भने नयाँ जेनेरेसनले आफै सिक्छ। त्यो कुरा घरबाटै सिकाउनु पर्ने हो। त्यो आर्टिकल म्यामले अघि भन्नुभयो, त्यो कुरा म उहाँलाई रिक्वेस्ट गर्छु, त्यो गरिदिनुहुन्छ भन्ने।
सबैभन्दा पहिला त मैले सबैलाई नमस्कार गरेँ र सोच नेपाललाई धेरै धेरै धन्यवाद छ कि यति महत्त्वपूर्ण विषयवस्तुमा मलाई केही आफ्नो अनुभव र विचार राख्ने अवसर दिएको छ। र एकदम महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। भर्खरै सुनिता म्यामको म अभिव्यक्ति सुनिरहेको थिएँ र उहाँले भनेका सम्पूर्ण अभिव्यक्तिमा मेरो 100% समर्थन, त्योभन्दा अगाडिको कुरा त मैले सुन्न सकिनँ। एकदमै मेरो पूर्ण समर्थनसहित मैले भन्न खोजेका कतिपय कुराहरू पनि उहाँले समेटिदिनु भएको छ, त्यसको निम्ति पनि म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र अब म थोरै उहाँले त मलाई मिडिया पर्सपेक्टिभ, मिडियाको कुरालाई लिएर जोडेर भन्नुभयो। मिडियाको कुरामा म एकैछिनमा जाउँला, म त्यसको निम्ति जहिले पनि तयार छु। तर म थोरै अलिकता यो कुरीतिसँग जोडिएका संस्कृति, रीति अनि कसरी त्यो कुरीति हुन्छ भन्ने विषयमा थोरै मेरो केही अनुभव र मेरो केही अध्ययनका कुराहरू चाहिँ यहाँ समक्ष व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त मैले शान्ता दिदीलाई फेरि एकचोटि विशेष नमस्कार गर्छु, किन भन्दाखेरि नेपाल टेलिभिजनमा प्रवेश गर्दै गर्दाका दिनहरूमा यो महिला मुद्दा होस् कि लैङ्गिकताको सवालमा होस् कि अधिकारको सवालमा होस्, मैले उहाँसँग धेरै नै एकदमै सिक्ने अवसर पाएको थिएँ र अहिले अगाडि देख्दा म अझै आफूलाई प्रोत्साहित अनुभव गरिरहेको छु। यो रीति, कुरीति र संस्कृतिको कुरा गर्दै गर्दा यसलाई मैले एउटा विगतको कुरा र अतीतको कुरा र ऐतिहासिक कुरा गर्ने हो भने भर्खरै म्यामले भनेका सबै कुराहरू समेटिन्छ त्यो कुराहरूमा। तर म अलिकति थोरै जीवनशैलीसँग र हाम्रो आजको प्र्याक्टिसमा त्यो कुरा कसरी जोडिन्छ र आजको दिनमा पनि हामी सभ्य भनेका मानिसहरूले त्यो कुरालाई स्वीकार गर्छौँ र पनि कसरी आफूलाई क्रान्तिकारी भनिरहेछौँ र हामी हरेकले आफूलाई कसरी एकचोटि हल्लाउन जरुरी छ भन्ने सन्दर्भमा म थोरै कुरा गर्न चाहन्छु। सामान्य जीवनशैलीको कुरा, सामान्य प्रयोगको कुरा, सामान्य व्यवहारको कुरा कस्तो भन्दाखेरि हामीले जसरी जीवन जिउँछौँ, हामीले आजको दिनमा पनि इमान्दार भएर भन्ने हो भने यो कोठामा हामी जतिजना छौँ, हामीले जिएको जीवनशैलीमा यति आपत्तिजनक कुराहरू छन् नि, तर त्यसलाई हामी बिना प्रश्न स्वीकार गर्छौँ र त्यसलाई एकदम एउटा जीवन जिउने तरिकाको रूपमा चाहिँ हामी स्वीकार गरिरहेछौँ। म एउटा सानो हिजो मात्रै म समाचारहरू हेरिरहेको थिएँ, आफ्नो फिल्ड पनि त्यही भएको हुनाले यो 5 महिना बिचमा लगभग 1400 बालिकाहरूमाथि बलात्कार भएको रिपोर्ट बाहिर आएको रहेछ। कति दर्ता भएको छ, कति दर्ता भएको छैन, कतिले नेपाल अहिले हल्लाइराखेको छ, तर पनि त्यसको कुनै निकास निक्लिन सकेको छैन। र जसरी शक्ति संरचनाले सबै कुरालाई नियन्त्रण गर्छ, हामीले हेर्दै गर्दा त्यो मुद्दाको तत्कालै निकास लाग्ला जस्तो पनि छैन। मैले धेरै कुरा भने यदि बुझ्नुहुन्छ भने होइन, यो कुरालाई विश्लेषण गर्दै गर्दा मेरो एउटा प्रश्न मैले मनमा जहिले पनि आउँछ कि यो बालिकाको जुन बलात्कारको श्रृङ्खला छ अथवा यौन शोषणका घटनाहरू हुन्छन् अथवा अत्याचारका कुराहरू हुन्छन्, के त्यसमा हाम्रो संस्कृति, हाम्रो सोच, बालिकाप्रतिको हाम्रो मान्यता, अघि म्यामले एकदम महत्त्वपूर्ण चर्चामा नआउने एउटा शब्द उच्चारण गर्नुभएको थियो, भर्जिनिटी, कुमारीत्वप्रतिको हाम्रो सोच र हाम्रो धर्म र संस्कृतिले जसरी त्यो कुरालाई अगाडि बढाइदिएको छ र जसरी एउटा पितृसत्तात्मक संरचनाले महिलालाई हेर्छ र त्यसलाई हामी पनि स्वीकार गर्छौँ, के ती कुराहरू यो कुरासँग जोडिन्छ कि जोडिँदैन? कहिले हामीले यसलाई एउटा विश्लेषण गर्छौँ कि गर्दैनौँ? एउटा ठुलो मुद्दा हो। यहाँ जस्तो म जस्तो अथवा जसले चाहिँ यो समाज परिवर्तन गर्छौँ भनेर लागेका छौँ, त्यसको निम्ति यो ठुलो प्रश्न हो। यो यौनिकताको सवालमा हामी कहिले पनि खुलेर चर्चा गर्दैनौँ, तर गहिरिएर हेर्ने हो भने हाम्रा हरेक संस्कृतिले, हाम्रा हरेक रीतिले महिलाको यौनिकताका बारेमा विभिन्न फरक खाले शब्दले यस्तो किसिमले वर्णन गर्छ कि त्यो हाम्रो दिमागमा एउटा विचार बनेर रहेको हुन्छ। र जहिले पनि मलाई लाग्छ के भन्दाखेरि यो संस्कृति भनेको के हो त? संस्कृति भनेको तत्कालीन समाजको आवश्यकता अनुसार बनेको कुनै रीत हो, जुन रीत यसरी चल्छ कि त्यो विचार बनेर अगाडि बढ्छ र तपाईँ हामीले त्यसलाई क्यारी गर्छौँ। कसरी क्यारी गर्छौँ भन्दाखेरि हामी जन्मिने हुर्किने क्रममा हामी जे देख्छौँ, हामीले जे सिक्छौँ त्यो हाम्रो विचार बन्छ। त्यति मात्रै होइन, हाम्रो विश्वास बन्छ। यस्तो बलियो विश्वास बन्छ नि, हामी आजीवन त्यो कुरालाई हटाउनै सक्दैनौँ। अनि।
र त्यो कुरा मेरो निम्ति सत्य हुन्छ। तर बुवाले महिलालाई इज्जत गर्नुपर्छ भनेको शब्दको त्यति बेला मेरो लागि कुनै पनि अर्थ हुँदैन। भन्दाखेरि हामी जुन घर परिवारमा हुर्किन्छौँ त्यो घर परिवारमा हामीले के देख्छौँ त भन्ने कुराले हाम्रो सोचको निर्माण हुन्छ र हाम्रो अवचेतन मनमा त्यो कुरा यसरी बसेको हुन्छ कि हामी आजीवन त्यो कुरालाई क्यारी गर्छौँ र जब परिस्थिति आउँछ हामी त्यसलाई प्रयोगमा ल्याउँछौँ। त्यही भएर के भन्न खोजेको भन्दाखेरि अघि लिस्ट अफ म्यामले लिस्ट अफ संस्कृतिका कुराहरू गर्नुभएको छ र हरेक संस्कृतिले एउटा महत्त्वपूर्ण कुरालाई लुकाएर अथवा प्रकट रूपमा भन्छ। त्यो भनेको के हो भन्दाखेरि महिलाको चरित्र। महिलाको चरित्रको बारेमा हरेक संस्कृतिले हरेक परम्पराले घुमाएर फिराएर भए पनि भन्छ र त्यसको बारेमा कहिले पनि खुलेर बहस हुँदैन। त्यो महत्त्वपूर्ण कुरा हो। म एउटा सामान्य उदाहरण दिन्छु। यो हाम्रो संस्कृतिले महिलाको यौनिकतालाई खण्डित गरेको छ। कसरी खण्डित गरेको छ भन्दाखेरि हाम्रो पहिचान हेर्नुहोस्। सबैभन्दा पहिला एउटा छोरी जन्मिँदाखेरि ऊ कुमारी हुन्छ। कुमारी भनेको अर्थ ऊ अहिलेसम्म महिनावारी भएकी छैन र उसको कसैसँग शारीरिक सम्बन्ध भएको छैन। त्यसपछि म सुश्री हुन्छु, अर्थात् म महिनावारी भइसकेको छु तर मेरो कुनै पुरुषसँग शारीरिक सम्बन्ध भएको छैन। त्यसपछि म विवाहिता हुन्छु भनेको अर्थ मेरो शरीरमाथि कुनै एउटा पुरुषले ओन गर्छ। त्यसपछि मेरो श्रीमान मर्छ, त्यसपछि म एकल हुन्छु, अर्थात् मेरो जीवनमा कुनै पनि पुरुष छैन। भनाइको अर्थ के भन्दाखेरि यो चारवटा श्रेणीलाई मात्रै शब्दले व्याख्या गर्दैन हाम्रो संस्कारले, हरेक चिजले व्याख्या गर्छ। अब नवरात्रा 9 दिनकामा हामी देवीको पूजन गर्छौँ, हामीलाई कुमारी नै चाहियो। महिनावारी भनेको एउटा सामान्य शारीरिक प्रक्रिया हो, त्यो भएपछि अलिकति मेरो चाहिँ के हुन्छ त महत्त्व घट्छ। हेर्नुहोस् है। अनि त्यसपछि विवाह भइसकेपछि मैले एउटा पतिसँग, एउटा पुरुषसँग म निष्ठावान हुनुपर्छ। म भइनँ भने म राम्रो महिला हुँदैन, म चरित्रहीन हुन्छु। तर त्यहीँनिर के हुन्छ त, पुरुषलाई यो समाजले दोस्रो विवाह गर्नको निम्ति धर्म, संस्कृति, परम्परा, यहाँसम्म कि कानुनले पनि छुट दिन्छ। त्यसपछि म एकल हुन्छु। एकल हुने बित्तिकै के हुन्छ त मेरो, हामी सबैलाई थाहा छ। त्यसपछि मेरो हरेक इच्छामा के हुन्छ त, संस्कृति, परम्परा, रीतिको नाउँमा नियन्त्रण हुन्छ। तर पुरुषको श्रीमती हिजो मर्यो कि आज मर्यो, पीडा त उसको मनमा पनि हुन्छ होला, तर उसको पहिरन, उसको व्यवहार, उसको कुनै कुरामा पनि परिवर्तन हुँदैन। भनाइको अर्थ के भन्दाखेरि मेरो जीवनमा रङहरूको पनि स्पेसिफिकेसन छ। मैले रातो कति बेला लाउने, मैले सेतो कति बेला लाउने, मैले रातो कति बेला लाउन पाउँदिनँ, म कति बेला शुभ हुन्छु, म कति बेला अशुभ हुन्छ, यो सबै कुरालाई के गर्छ त समाजले फिक्स गरिदिएको हुन्छ। यो सही वा गलत मैले भनिनँ, मात्र एउटा प्रतिप्रश्न के भन्दाखेरि जुन कुरा एउटा राम्री महिला हुनको निम्ति, एउटा चरित्रवान महिला हुनको निम्ति समाजले निश्चित मापदण्ड तोकिदिएको छ, त्यसमा आज किन हामीले प्रश्न उठाउँदैछौँ भन्दाखेरि त्यही नियम पुरुषलाई किन लागू हुँदैन? यदि दुईटैलाई लागू हुन्छ भने ठिकै छ, तर एउटालाई मात्रै किन लागू हुन्छ? यसको पछाडि जुन हामीले संस्कृतिको बिउ रोपेका छौँ र जसलाई हामीले सत्य मानेर स्वीकार गरेका छौँ, आज हामी यो कोठामा बस्दै गरेका सबैले पनि विवाह गरेको, श्रीमान मरेको 1 महिना, 4 महिना, 6 महिना, 1 वर्षमा एउटा कोही केटीले अर्को विवाह गर्छ भने हामीलाई आपत्ति हुन्छ, महिलालाई पनि आपत्ति हुन्छ, पुरुषलाई पनि आपत्ति हुन्छ। तर केटा लोग्ने मान्छेले विवाह गरेन भने हामीलाई चिन्ता हुन्छ। हेर्नुहोस् है, भन्दाखेरि म के भन्दैछु भन्दाखेरि हाम्रो जीवनशैलीसँग जोडेका कुरा, सामान्य एउटा कुरा गर्छु, म अलिकति 5 मिनट बढी लिन्छु, मिडियाले रुल गर्छ नि होइन? हजुर, एकैछिन म मेरो कुरा टुङ्ग्याइहालेँ। सामान्य एउटा मेरो कुरा चाहिँ हेर्नुहोस् है, यतिसम्म कि मैले के खान्छु, मैले के खाँदिनँमा पनि बन्देज छ, मैले के लाउँछु, मैले के लाउँदिनँमा पनि बन्देज छ, म कसरी हिँड्छुमा बन्देज छ, म कसरी हाँस्छुमा बन्देज छ, मैले कसैसँग आँखा मिलाएर कुरा गर्छु कि गर्दिनँ भन्ने कुरामा बन्देज छ। फिक्स छु म एउटा फ्रेममा, त्यो म फलो गर्छु भने म राम्री महिला, म त्यसलाई तोड्छु, म मान्छे जस्तो हुन खोज्छु भने म नराम्रो महिला। यही होइन हाम्रो समाज, यही होइन हाम्रो संस्कार, यही होइन तपाईँ हामीले मानेका कुरा। हामी कुनै छोराको निम्ति बुहारी खोज्न जान्छौँ, त्यो बुहारीले पहिलो भेटमा ससुरासँग आँखामा आँखा मिलाएर दुईटा कुराको प्रतिवाद गरोस् त, हामीलाई त्यो केटी बुहारी हुन योग्य लाग्दैन। अनि हामी यो सभ्य समाजमा हामी अहिले यहाँ बस्दै गरेर हामी क्रान्तिकारी भएर कुरीति परिवर्तन गर्छौँ, हामी कसरी भन्छौँ? समस्या त हामीमै छ नि। हामी कसलाई दोष दिइरहेछौँ अरू बाहिरको? कुन चाहिँ पण्डितलाई दोष दिने, कुन चाहिँ मन्दिरमा बस्ने मान्छेलाई दोष दिने, कुन चाहिँ धर्मको रक्षकलाई हामीले औँला उठाउने? गाह्रो छ, एकदमै गाह्रो छ। अर्को महत्त्वपूर्ण कुरा छ के भन्दाखेरि तपाईँ हामीले अहिले पनि विवाहको कार्ड छाप्छौँ, अहिले पनि निमन्त्रण पत्र बाँड्छौँ, के लेख्छौँ? श्रीमान श्रीमती सुश्री लेख्छौँ। आजको दिनमा पनि हामी लेख्छौँ। सुस्रो चाहिँ किन लेख्दैनौँ? सोच्नु भएको छ कहिले? किन लेख्दैनौँ? किन भन्दाखेरि पुरुषको पहिचान एक छ, ऊ विवाहित हो कि अविवाहित हो, कि उसले कसैसँग शारीरिक सम्पर्क गरेको छ छैन, उसले सार्वजनिक गर्न आवश्यक छैन। श्रीमान भनेको एउटा मानिएको सम्बोधनले उसलाई पुग्छ, तर हाम्रो अस्तित्व आज पनि खण्डित छ। समाजलाई चिन्ता हुन्छ, यसले विवाह गरे कि गरेन, सिन्दुर पनि लाग्छ छैन, पोती पनि लाग्छ, बिहा भएको हो कि होइन?
तर कुनै पनि पुरुषले कुनै चिन्ह त राख्नु पर्दैन। तर त्यो कार्ड लेखिने बेलामा पनि श्रीमती हो कि सुश्री हो, मेरो पहिचान किन सार्वजनिक गर्नुपर्ने, समाजलाई किन चिन्ता? सोच्नुहोस्, आज पनि हामी कार्ड छाप्छौँ। एकजना अस्ति एकजना आउनुभयो 3-4 महिना अगाडि, मलाई कार्ड लिनु थियो, अनि मलाई यस्तो अनुहार हेरेर तपाईँले श्रीमती लेखौँ कि सुश्री लेखौँ भनेर सोध्यो कि उसले, तपाईँको बिहा भयो भने, अनि मैले पनि भने तपाईँले मलाई बिहा गर्ने विचार हो भनेर सोधेँ मैले पनि के। बुझ्नुभयो कुरा? भन्दा समाजलाई हाम्रो व्यक्तिगत जीवनबारे एकदम चासो हुन्छ, त्यो भनेको संस्कृतिकै संस्कारकै एउटा अङ्ग हो। भन्दा तपाईँ हामी यो मुद्दाबाट कति माथि उठेका छौँ, पहिला आफूलाई सोचौँ, अनि मात्रै हामीले अरूलाई सायद प्रश्न उठाउन सक्छौँ होला। यो किन भन्दैछु भन्दा हामीलाई पनि गाह्रो छ, किन भन्दाखेरि जन्मिने हुर्किने क्रममा यी कुराहरू हामीले यसरी दिमागमा राखेर हुर्केका छौँ कि हामीलाई यही सत्य लाग्छ। त्यही भएर श्रीमतीलाई त भन्दा पनि मायाको बोली हुन्छ, तर श्रीमतीले हजुर भन्दा आफूले दङ्ग पर्ने वातावरण हुन्छ। श्रीमतीले त भन्दा त बर्बादै भयो नि, त्यो पनि सार्वजनिक ठाउँमा भन्दा बर्बादै भयो नि। त्यही भएर अघि म्यामले भने जस्तो विष्णु र लक्ष्मीको फोटो आज हामी बनाउँछौँ, लक्ष्मी चाहिँ विष्णुको खुट्टामै बसेको हुनुपर्छ, होइन टाउकोमा बसेको होइन कि। त्यस कारणले गर्दा यी संस्कारका कुराहरूले के इम्प्याक्ट गरेको छ भन्दा इम्प्याक्ट छर्लङ्ग छ। आज पनि सार्वजनिक जीवनमा महिला छैनन्। आज पनि नेपालको ब्युरोक्रेसीमा 13, 14, 15% भन्दा बढी महिला छैनन्। नेपालको पोलिसी मेकिङमा 1% पनि महिला छैनन्। लिस्ट लामो छ छोटकरीमा भन्दाखेरि। यो हुनुको एउटै कारण हो, आज पनि महिलालाई हामी महिलाको यौनिकताको सवाल सबैभन्दा प्रमुख बनाएर महिलालाई सार्वजनिक जीवनमा प्रवेश गर्नुबाट हामी रोक्छौँ। यो ठुलो एकदम महत्त्वपूर्ण। जबसम्म हामी यो विषयमा खुलेर चर्चा गर्दैनौँ नि, हामीले महिलाको अधिकारका र सशक्तिकरणका कुरा जति गरे पनि अधुरै हुन्छ, जति गरे पनि अधुरै हुन्छ। र अन्त्यमा मिडियाको थोरै कुरा जोड्छु। तपाईँहरूले मिडियालाई यो सबै कुराको आरोप लाउन सक्नुहुन्छ, किन भन्दाखेरि मिडियामा पनि को छन्, यही समाजका एउटा उपजहरू छन्। जसरी समाजमा अहिले क्रान्तिकारी धार देखिँदैछ र फरक गर्ने प्रयास गर्ने मान्छेहरू देखिँदै हुनुहुन्छ तपाईँहरू, त्यसै गरी मिडियामा पनि केही थोरै क्रान्तिकारी धारसहित आइसक्नु भएको छ। तर अहिले पनि अघि उहाँ हाम्रो उहाँले उठाउनु भएको जस्तै गरिकन पक्कै पनि मिडिया अहिले पनि ट्रेडिसनल छ, अहिले पनि परम्परावादी छ। किन भन्दाखेरि मिडियाले जसले ओन गर्छ, जसले चाहिँ सञ्चालन गर्छ, त्यहाँ पनि त्यही पितृसत्ता हावी छ। र हामी मार्केट इकोनोमी भन्छौँ, अहिले हामीसँग फुर्सद छैन धेरै चर्चा गर्नको निम्ति। एउटा मार्केट इकोनोमी भन्ने छ, त्यो मार्केट इकोनोमीले केलाई के दिँदा कसले के लिन्छ र केले के कन्ट्रोल गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यहाँ लिने र दिने ठाउँका प्रमुख व्यक्तिहरूमा अहिले पनि त्यो सोच हावी भएको हुनाले मिडियाको कन्टेन्टहरू सस्तो बिक्री हुने, बेचिने, इन्टरटेनमेन्ट मैले इन्भर्टेड कमामा राखेँ, किन भन्दाखेरि महिलाको शरीर देखाउनु नै मनोरञ्जन हो भन्ने सोच भएका मान्छेहरू, जबकि प्राकृतिक रूपले भन्ने हो भने त पुरुषको शरीर हेर्दा महिलालाई, महिलाको शरीर हेर्दा पुरुषलाई मनोरञ्जन हुनुपर्ने हो नि भन्दा हामी त पुरुषको त्यो सुन्दर शरीर हेर्नबाट वञ्चित छौँ मिडियाबाट, किन भन्दा ओन कसले गरेको छ, पुरुषले गरेको छ कि। सो आफ्नो इन्ट्रेस्टको कुराहरू मात्रै उहाँहरूले पस्किराख्नु भएको छ भन्दा अहिले पनि एकदम जटिल विषय बनेको छ, तर पनि कतै न कतैबाट इन्टरभेन त सुरु भइसकेको छ। मैले अघि पनि भने उहाँहरू जस्तो मान्छेले सङ्घर्ष गरेर अगाडि आइदिनु भयो, हामीलाई अलिकति सजिलो भएको छ। हामी अझै पनि लागिरहेको छौँ, तपाईँ हामी सबैजना अगाडिको पुस्तालाई अझै बढी सजिलो होला। यसको अन्त्य नभएको सुखै छैन, धेरै अन्त्यको प्रयास पनि भइसकेको छ। अब राज्यले नै स्वीकार गर्यो, हाम्रो यो पञ्चमीको विधा हटाइदियो, एउटा ठुलो सुरुवात हो। पक्कै पनि कालान्तरमा यसले बिस्तारै बिस्तारै यो कुप्रथालाई बिर्सिन मद्दत गर्छ, त्यो धेरै ठुलो क्रान्तिकारी परिवर्तन हो। त्यसै गरिकन संविधानले नै रीति परम्परा कुरीतिको नाउँमा हुने शोषणलाई शोषण मानेको छ, सीताले पनि यही कुरालाई अगाडि ल्याएको छ। भन्दाखेरि अब हामी होइन यही कुरा सही भन्ने मनले माने पनि सही त कसैले भन्दैन। हेर्छौँ नि प्यारामिटर्समा जब दलित महिलाहरू यो ऱ्याङ्कमा आउँछ नि यहाँबाट उठेर अनि मात्रै नेपाल विकसित भयो भनेर मान्नुपर्छ, होइन भने एक खालका महिलाहरू माथि आयो भन्दैमा नेपाल विकसित अथवा विश्व विकसित भएको मानिँदैन। ह्युमन डेभलपमेन्ट इन्डेक्सले पनि यस्तै सूचीलाई आधार मानेर विश्वमा कुन देश विकसित छ र छैन भनेर मापन गर्छ। तपाईँको कुरामा पूर्ण समर्थन। अब अन्य थोरै थोरै कुरामा मैले छुन चाहन्छु। जस्तो एउटा महत्त्वपूर्ण प्रश्न आयो कि यहाँनिर कि यो कुरा बढी हामीले महिलाकै गऱ्यौँ कि भन्ने कुरा गर्नुभयो होइन। Definitely women and gender specific क्षेत्रमा काम गर्ने मान्छेलाई बढी बोलाएपछि कुरा त त्यही आउने भयो, पहिलो कुरो होइन। दोस्रो कुरो के भन्दाखेरि जब कुरीतिले जुन वर्ग र जुन समुदाय जुन लिङ्गलाई बढी थिचोमिचोमा पारेको छ कुरो त त्यही आउने भयो भन्दा विषय चाहिँ महिला केन्द्रित छनौट गर्ने अनि पुरुषका कुरा हामी कहाँबाट सुन्ने त? अहिले प्रोस्टेट ग्रन्थीको समस्या।